यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। एनसेलको शेयर खरिद बिक्री प्रकरणमा नीति निर्माताहरू र राज्य सञ्चालकहरू नै भन्दैछन् यहाँ ठुलो आर्थिक चलखेल भएको छ, अनियमितता भएको छ र कानुन मिचिएको छ। यदि यो भाष्य सत्य हो भने त्यो गर्ने अनुमति कसले दियो? यदि त्यो सत्य हो भने यसको कानुनी निरूपण के हुन सक्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता हरि कटेल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
हवस्, धन्यवाद।
ल, एउटा अहिले भाष्य नीति निर्माताहरू नै निर्माण गरिरहेका छन्, राज्य सञ्चालक भनिरहेका छन्, एनसेलको शेयर खरिद बिक्री प्रकरणमा ठुलो आर्थिक चलखेल भयो, अनियमितता भयो, कानुन मिचियो। यदि त्यो भाष्य सत्य हो भने त्यो अनुमति कसले दियो, त्यो वातावरण कसरी बन्यो, भयो के? यहाँहरूलाई के लाग्छ?
अब होइन, जुन यसका नियामक निकायहरू छन्, रेगुलेटरी इन्स्टिट्युसनहरू छन्, तिनीहरूसँग कुनै अनुमति लिएको छैन र विदेशमा एकदमै अपारदर्शी ढङ्गले नेपालको कानुनलाई मिचेर, जस्तो नेपालको कानुनमा स्पष्ट व्यवस्था छ कि 5% भन्दा बढी यदि सेयरको ट्रान्सफर गरिन्छ भने त्यो चाहिँ त्यसको चाहिँ अनुमति लिएको हुनुपर्छ। अनुमति हजुर
कानुन त दुईटा छ नि त फेरि, होइन? विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र दूरसञ्चार ऐन 2053 ले समेट्छ वैदेशिक लगानीलाई नेपालमा।
होइन, हो
तपाईँले भनेको कानुनले एउटा कुरा, अर्को पनि कानुन छ, अब कुन चाहिँ कानुन टेक्ने?
होइन, यस्तो छ। अब यो त दूरसञ्चारसँग सम्बन्धित भइसकेपछि त त्यसको कानुन चाहिँ एट्र्याक्ट हुने भयो नि त, त्यो त स्पेसल एक्ट भयो नि, होइन?
यो यहाँहरूको तर्क रह्यो।
तर्क होइन, त्यो कुनै विषयमा यदि स्पेसिफिक एक्ट छ भने त्यो कानुन चाहिँ आकर्षित हुन्छ, नभए दूरसञ्चार एक्टमै या नियमावलीमा त्यो किन बन्दोबस्त गरिन्थ्यो? त्यो बन्दोबस्त छ, ब्ल्याक एन्ड व्हाइटमा त्यो कुरा लेखिएको छ भने त्यो चाहिँ अनुमति लिएकै हुनु पर्यो, अथराइजेसन हुनु पर्यो 5% भन्दा। तर यसको सबैभन्दा ठुलो चलखेल चाहिँ के भएको छ भने एउटा त क्यापिटल गेन ट्याक्स चाहिँ नतिर्ने एउटा प्रपञ्च गरिएको छ। अर्को चाहिँ के हो भने यो आउने 5 वर्षभित्र यो त गभर्मेन्ट अफ नेपालमा ट्रान्सफर हुनुपर्ने छ। अब अहिले के गरियो भने जम्मा 6 अरबमा देखाइएको छ यो ट्रान्जेक्सन चाहिँ 6 अरब 63 करोड, ठिक छ, त्यो पुस्तकमा गएन, 6 अरब तर 63 करोडमा मात्रै देखाइएको छ।
6 अर्ब 66 करोड, 66 करोड, हजुर।
अब जबकि चाहिँ केही वर्ष अगाडि 1 खर्ब चाहिँ 43 अरबमा चाहिँ यो ट्रान्जेक्सन भएको थियो। अब अहिले के हो भने यसको चाहिँ टोटल, यसका जानकारहरूले के भन्छ भने यो अहिले एनसेलको टोटल एसेट नेपालमा झन्डै झन्डै 10 खरब बराबरको छ। 10 खरबको चाहिँ एसेट छ। त्यो कम्पनीलाई कतिमा त्यसको चाहिँ ट्रान्जेक्सन भएको छ भन्दाखेरि जम्मा 6 अरब 63 करोडमा भएको छ। भनेपछि अब दुईटा चिज हो, एउटा त त्यो दशौँ अर्बको जुन खरबको, दशौँ खरबको जुन प्रपर्टी गभर्मेन्ट अफ नेपालको चाहिँ टेलिकम्युनिकेट एक्ट अन्तर्गत त्यो नेपाल गभर्मेन्टको स्वामित्वमा आउनुपर्ने कुरा, किनभने 25 इयर्सपछि त त्यो गभर्मेन्टको हुन्छ, 51% भन्दा बढी सेयर छ भने, विदेशी लगानीको छ भने। अब एउटा कुरा के गरियो भने एउटै परिवारको 80% त्यो सतीशलाल आचार्यको कम्पनी र अर्को 20% उनको श्रीमतीको कम्पनी, एउटै भयो, एउटै फ्यामिली हो।
आचार्यको
भनेपछि त एउटा कुरा त त्यो एउटा धेरै ठुलो धोखाधडी त्यो एउटा त्यो भयो। 10 खरबको एसेटलाई जम्मा 6 अरबमा समथिङ, 6 अरब समथिङ 63 करोडमा गरियो, 66 करोडमा गरियो। र अर्को कुरा चाहिँ के छ भने क्यापिटल गेन ट्याक्सलाई पनि एभोइड गरियो। अर्को कुरा के गरियो भने वास्तवमा भन्ने हो भने यो नेपालको मल्टिपल एक्टहरू यसमा चाहिँ के छ भने भायोलेटेड भएको छ। क्यापिटल गेन ट्याक्स, त्यसपछि यो चाहिँ जुन स्वामित्वको कुरा त्यसमा भएको छ, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण एक्ट, र त्यसमा पनि के छ भने नेपालको जुन कम्पनी कार्यालय छ, रजिस्ट्रारको कार्यालय छ, त्यसमा पनि त्यसको कुनै अभिलेख पनि छैन, त्यसलाई कुनै जानकारी गराइएको छैन, त्यसको नलेज बिना यो काम भएको छ। भनेपछि यो चाहिँ नेपालको कानुनको म्यान्डेटरी प्रावधान हो। एउटा कुरा के छ भने ठिक छ,
भनेको सपाट ढङ्गबाट यहाँ अनियमितता, कानुनको उल्लङ्घन भएको छ, सिधा भाषा भन्ने तपाईँको तर्क रह्यो।
हो, एक्ज्याक्टली नाङ्गो आँखाले हेर्दाखेरि पनि कानुनको
ए अनि यो देशमा कानुन छैन, ऐन छैन, त्यो कार्यान्वयन गर्ने
होइन, कानुनको होइन, त्यही त भएको कानुन छ, तर दुईटा चिजमा, एउटा त नियामक निकायहरूले जुन चाहिँ तदारुकताका साथ त्यो नियमन गर्नु पर्थ्यो, त्यसको अनुगमन गर्नु पर्थ्यो, त्यो गरेको छैन।
त्यो गरेन।
अहिले आएर गोहीको जस्तो आँसु बगाएर हामीले चाहिँ जानकारी दिएन भन्नुको कुनै तुक छैन, किनभने उहाँहरूको त्यो ड्युटी थियो, ड्यु डिलिजेन्ट एप्लाई गर्नु पर्थ्यो। त्यसको चाहिँ एउटा कडाइका साथ।
भनेपछि यो बेइमानहरूको मुलुक हो भन्ने पुनर्पुष्टि गर्यो एनसेलको शेयर खरिद प्रकरणले। त्यो हो, बेइमानहरूको मुलुक हो यो, बदमासहरूको मुलुक हो यो।
एक्ज्याक्टली यसमा के हो भने यो एक्ज्याक्टली होइन, बेइमानहरूको भनौँ, अब नेपाली जनता चाहिँ बेइमान छैन, तर अथोरिटीमा पुगेका मान्छेहरू, किनभने हेर्नुहोस् यो यत्रो ठुलो जुन यो चाहिँ घोटाला भएको छ, यो चाहिँ टप ब्रासहरू, टप पोलिटिसियन्स र टप ब्युरोक्राटको मिलोमतो बिना यो सम्भव छैन।
अनि तर कार्य गर्नेहरू
यसलाई स्टेटको माफिया जस्तो शैलीमा यो काम भएको छ, माफियाले जसरी गर्छ नि त्यसरी नै यो भएको छ।
ल, यो त अब नीति निर्माता र सांसदहरूले नै भनिराखेका छन् होइन। कसरी यो भन्ने आधार चाहिँ के हो? अघि यहाँले भन्नुभयो नेपालमा, म आउँछु यो विषय लिएर यहाँ कहाँ आउँछु, म हरिजी कहाँ आउँछु।
अब यो नै हुन्। हो हजुर,
यतिखेर विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र दूरसञ्चार ऐन 2053ले नेपालमा वैदेशिक लगानीलाई समेट्छ। उहाँले भनेअनुसार दूरसञ्चार ऐन 2053लाई प्रस्ट्याउन बनेको दूरसञ्चार नियमावली 2054 को 15 को टमा चुक्ता पुँजीको 5% शेयर खरिद बिक्री गर्दा दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने उल्लेख छ। तर 5 वर्ष अघि बनेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 19मा हेर्ने हो भने विदेशी लगानीको सेयर खरिद बिक्री भएमा 30 दिनभित्र अभिलेखन गरे पुग्ने भन्ने त्यहाँ प्रावधान छ। एउटा कानुनी त कानुन ढङ्गबाट दुईटा कुरो आयो। अर्को कुरो यो चाहिँ एनसेल नेपालमा रहेको एउटा कम्पनी हो होइन। यसको सेयर चाहिँ टेलिकम मलेसियाको टेलिकम जायन्ट आजियाटासँग 80% सेयर, त्यो सेयर चाहिँ कहाँ बिक्री भएको छ भन्दा अहिले युकेमा 6 महिना अगाडि गठन गरिएको स्पेक्ट्रलाइट युकेमा त्यो बिक्री भएको छ। नेपालमा रहेको कम्पनीमा को भएको सेयर विदेशमा रहेको कम्पनीमा त्यो सेयर थियो, त्यसले अर्को विदेशमै रहेको कम्पनीलाई बेचेको छ। नेपालको कानुन कहाँनिर आकर्षित हुन्छ एउटा प्रश्न। अर्को चाहिँ आकर्षित भए कुन चाहिँ कानुनले अनुसार गभर्न हुन्छ यो? दूरसञ्चार ऐन 2053 अनुसार 5% सेयर खरिद बिक्री भएमा जानकारी गराउनु पर्ने, अनुमति लिनुपर्ने हो या अभिलेखन गरे मात्रै पुग्ने हो? विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अनुसार हो चाहिँ के हो? कानुनी कुरा स्पष्ट भन्नुहोस् त।
सुशीलजी, यसमा म यो अहिले तपाईँले भनेको यो प्रश्नलाई निम्तेरा गरेर म यसको पेरिफेरीमा रहेका अरू विषयवस्तुमा होइन गएँ, म पहिला यसमा जान्छु।
ठ्याक्कै यो प्रश्नमा जान मिल्दैन।
अहिले तपाईँले भनेको अभिलेखीकरण गर्ने विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 19 को कानुनी व्यवस्था अभिलेखीकरण गर्ने भन्यो त्यहाँ। अनि दूरसञ्चार प्राधिकरण ऐन 2053 ले चाहिँ के भन्यो भन्दाखेरि अनुमति लिनुपर्ने कोसँग भन्दाखेरि दूरसञ्चार प्राधिकरणसँग अनुमति लिने भन्यो। अब त्यो दफा 19 को सरले त्यसको स्पिरिटलाई हेर्नुहोस्, त्यो लिङ्ग्विस्टिक, त्यो लिगल प्रोभिजनको लिङ्ग्विस्टिक स्पिरिटलाई हेर्नुहोस्, त्यहाँ त्यो अभिलेखीकरण गर्ने भनेको यता अनुमति लिन पाइँदैन पर्दैन भनेको होइन नि सर। त्यो सरलाई म फेरि रिमाइन्ड गरेँ, नो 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 नो, होइन होइन, अभिलेखन गर्नुको मतलब त्यो अभिलेखन त हुन्छ हुन्छ, सेयर खरिद बिक्रीको अभिलेखन हुन्छ।
होइन, अभिलेखन गरे पुग्ने भन्ने छ नि त यसमा त।
अभिलेखन गर्नुपर्ने भन्नुको अर्थ यता दूरसञ्चार प्राधिकरणसँग अनुमति लिनु नपर्ने भनेको होइन।
अनि प्रस्ट्याउनु पर्ने गरी किन यो कानुन चाहिँ यस्तो बनाइयो?
होइन, छैन सर, त्यहाँ पनि छैन, त्यहाँ पनि छैन, होइन होइन, त्यहाँ पनि छैन सर, त्यस्तो छैन।
सिधा सपाट अर्थ लाग्ने गरी बनाइदिएको भए हुँदैन थियो यो।
अभिलेखन गर्नुपर्ने, अभिलेखन कुन बेला गर्नुपर्ने भन्दा दूरसञ्चार प्राधिकरण ऐन 2053 बमोजिम 5% भन्दा बढी सेयर खरिद बिक्री भएको अवस्थामा दूरसञ्चार प्राधिकरणसँग अनुमति लिएर उसले पर्मिट गरिसके पछाडि लिएर सुन्नु न सुन्नु हो, खरिद बिक्री भइसके पछाडिको बेहोरा चाहिँ अहिले तपाईँले भनेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 बमोजिम त्यो अभिलेखीकरण गर्ने।
पूर्व स्वीकृति लिएर मात्रै खरिद बिक्री हुनु पर्थ्यो।
फेरि एकपटक यसलाई मैले स्ट्रेसका साथ भने, दूरसञ्चार प्राधिकरणले अनुमति दिएको सेयर बिक्री खरिद भएको अवस्थालाई चाहिँ त्यहाँ अभिलेखीकरण गर्ने भन्ने कुरा हो सर। त्यो पढाउनु न,
दफा 19 पढेर सुनाऊ। तपाईँको व्याख्या त यो रह्यो, अब भोलि सर्वोच्चले कस्तो व्याख्या गर्ला होइन।
होइन, हो नि त्यही नि, हो नि त्यही।
विदेशी लगानीबाट यो चाहिँ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 19मा के भनिएको छ भने विदेशी लगानीबाट नेपालमा सिर्जित सम्पत्ति, जायजेथा वा सेयर वा अन्य कुनै प्रकारको वित्तीय उपकरणको नेपालभित्र वा बाहिर सेयर बिक्री वा हक हस्तान्तरण वा अन्य कुनै प्रकारको स्वामित्व वा निहित स्वामित्वको संरचना परिवर्तन भएमा कम्पनीले कारोबार भएको 30 दिनभित्र प्रमाणसहित, प्रमाण कागजातसहित अनुमति दिने निकायलाई भनेको दूरसञ्चार प्राधिकरणलाई यहाँ अभिलेखन गराउनु पर्नेछ।
हो
अभिलेखन गराउनु पर्नेछ।
भनेपछि त केही होइन बाँचेको छैन, एउटा कुरा बाँचेको छैन।
हो त क्लियर, बाँचिएकै छैन नि छैन छैन।
एउटा के छ भने
अघि हजुरले भनेकोमा मैले दाइको अलिकति इन्टरप्ट गरेँ ल।
हुन्छ,
अगाडि हजुरले त्यो भनेकोमा सुन्नु न सुन्नु, भएमा भनेको छ बिक्री वितरण, खरिद बिक्री, त्यसका इक्विपमेन्ट, त्यसका कुनै पनि सरसामान बिक्री वितरण भएमा भन्यो।
दूरसञ्चार ऐन
भएमा को मतलब तैँले अनुमति दूरसञ्चार प्राधिकरणसँग दूरसञ्चार प्राधिकरण ऐन 2053 बमोजिम त्यो 5% को जुन प्रोभिजन छ त्यसको अनुमति नलिकन गरे पनि हुने भन्ने होइन, यो बाजिएको छैन सर। एक है, एक सुशीलजीलाई म एउटा अर्को निवेदन, अर्को बेहोरा निवेदन गराउँ। हामीलाई यो करिब करिब 34-35 वर्षदेखि नेपाली जनतालाई यसलाई प्रतीकात्मक रूपमा त्यो बिम्बको रूपमा बुझ्दै मैले नेपाली जनताप्रति को विरुद्धमा अनादर पैदा गर्न खोजेको होइन। यो सर्कसको बाँदर जस्तो जनतालाई नचाहियो। अहिले चाहिँ संसदमा रहेका मैले अमरेश कुमार माननीय डाक्टर उहाँप्रति ठुलो श्रद्धा छ, अहिले उहाँ वास्तवमा एकल जुधिरहनु भएको छ, तथापि उहाँलाई पनि यो कुरामा चाहिँ म त्यसको भन्दिउँला, उहाँ पनि गुमराहमा पर्नुभयो। अब ठुलो प्रकाण्ड विद्वान अर्को डाक्टर साहब यो स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले, उहाँको अभिव्यक्ति पनि मैले यो सार्वजनिक लेखा समितिमा सुने, उहाँलाई पनि गुमराहमा पारिदियो। मैले के भन्न खोजिरहेको, उहाँ पनि गुमराहमा हुनुहुन्छ।
कसरी,
यो कसरी भन्दाखेरि यो अहिले तपाईँले पनि अहिले पत्रकारहरूलाई पनि गुमराहमा पारिदियो। के कसरी भन्दाखेरि अहिले कर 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 करतिर लगिदियो। कर प्रब्लम होइन सर, यहाँ कर प्रब्लम होइन। त्यो कर प्रब्लम किन बनाइदियो र विषयवस्तु विषयान्तर गरेर त्यतातिर किन ल्याइदियो भन्दाखेरि हात्ती मारेको कसुर लुकाउनका लागि यहाँ मुसा मारेको कुरालाई मात्र जेनेरेट गरियो, हात्ती मारेकोलाई छोप्न खोजियो।
कुन चाहिँ कसुर हात्ती मारेको
ओ हात्ती मारेको चाहिँ के हो भने यो एनसेल आजिएटा नाम गरेको कम्पनी रजिस्ट्रारको कार्यालयमा 2062 सालमा दर्ता भयो र त्यो 2062 सालमा दर्ता भइसके पछाडि कम्पनी रजिस्ट्रारको कार्यालयले उसलाई दर्ता प्रमाणपत्र दिँदाखेरि के एउटा बेहोरा के उल्लेख गरेको हुन्छ भने तिम्रो कारोबार, तिम्रो सेवा वा तिम्रो उत्पादन वाटएभर जे छ त्योसँग सम्बन्धित अनुमति सम्बन्धित निकायबाट, साधिकार निकायबाट लिनुपर्छ है तिमीले भनेको छ।
लिनुपर्छ।
त्यो त्यस भनिन्छ।
त्यो त प्रत्येक कम्पनीलाई भनिन्छ।
त्यसको साधिकार निकाय दुईटा हो, त्यो एउटा निकाय हो उद्योग विभाग, अर्को निकाय हो दूरसञ्चार प्राधिकरण।
प्राधिकरण।
अब मैले अहिले तपाईँलाई यी सांसदलाई समेत गुमराहमा राखेर यो हात्ती मारेको कसुर लुकाउनको लागि मुसा मारेको तर्फ मात्रै, मुसा मारेको त कम सजाय हुने भयो नि त होइन, भने मुसा मारेको तर्फ मात्र मान्छेको ध्यान डाइभर्ट गरौँ, जनताको त गर्यो गरौँ। सांसद त्यो के अरे अमरेश कुमार सिंह जस्तो सांसद, त्यति विद्वान सांसद, अनि तपाईँको स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले, तिनीहरू समेत त्यता डाइभर्ट भएको मैले कहाँबाट पाएँ भन्दाखेरि हामीले तपाईँको साउनमा है, मसँग तिथिमिति सहित छ निवेदन पारेको, साउनमा के गर्यौँ भन्दाखेरि यो उद्योग विभागसँग यो एनसेल एजिएटा लिमिटेडले तिमीसँग के के सेवा प्रवाह गर्नको लागि अनुमति लिएको हो त्यसको जानकारी पाऊँ भनेर हामीले निवेदन दियौँ। उसले के गर्यो उद्योग विभागले हामीलाई भन्दाखेरि, यो एकदम महत्त्वपूर्ण कुरा छ है, उसले के गर्यो हामीलाई भन्दाखेरि हामीले एनसेल एजिएटा लिमिटेडलाई दिएको, काम गर्न दिएको अनुमति भनेको सेलुलर जीएसएम सेलुलर मोबाइल सेवाको मात्र हो भनेर हामीलाई जानकारी गरायो।
आहा आहा
त्यो जीएसएम म यो आम दर्शकहरूले पनि हेर्ने भएको कारणले गर्दा र योभन्दा अगाडि पनि हामीले पत्रकार सम्मेलन मार्फत यो कुराको जानकारी गराएको छ हो, त्यो चाहिँ हात्ती मारेको हो।
आहा
त्यो जीएसएम सेलुलर मोबाइल भनेको आम नागरिकले पनि बुझ्ने भाषामा म यसलाई सरलीकरण गरिदिउँ, त्यो भनेको के हो भन्दाखेरि कलिङ एन्ड रिसिभिङ मात्र हो। त्यो हामी जुन फोन डायल गर्छौँ, सेल फोन डायल गर्छौँ, डायल गर्ने र रिसिभ गर्ने सेवाभन्दा बढी अरू सेवा सञ्चालन गर्ने र त्यो प्रोभाइड गर्ने अनुमति यो एनसेल एजिएटा कम्पनीले दूरसञ्चार के अरे उद्योग विभागबाट लिएको छैन हो।
हो, उताबाट लिएको छैन।
अब उसले सेवा प्रदान गरेको चाहिँ के के छ त भन्दाखेरि इन्टरनेट आइएसपी भन्दो रहेछ त्यो, यो प्राविधिक विषय भएको कारणले मैले अलिकति प्रोभाइडर र अनि नेटवर्क सर्भिस प्रोभाइडर र अर्को डाटा सेन्टर भन्ने यो तिनवटा सेवा पनि उसले, त्योसँग अरू भोइस मेलदेखि लिएर ती सारा त छँदैछन्।
इन्टरनेट सर्भिस प्रोभाइडरको उसले गरिरहेछ
मैले इम्पोर्टेन्टली यो तिनवटा सेवाहरू टेलिकम्युनिकेसनसँग सम्बन्धित यो तिनवटा सेवाहरू पनि यसले सञ्चालन गर्दो रहेछ नलिकन।
अनुमति नलिकन। ल
यो म अलिकति यसलाई उ गरेँ सुशीलजी, यो भनेको के हो भन्दाखेरि दर्ता प्रक्रियामा नै अरबौं रकम त्यहाँ तिर्नु पर्थ्यो, अब त्यस पछाडि हामी टेलिकममा गयौँ, भनेको दूरसञ्चार प्राधिकरणमा गयौँ।
यहाँनिर कसरी अर्बौं रकम तिर्नु पर्थ्यो?
अनि तपाईँको विदेशी कम्पनीले त्यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन अन्तर्गत नै दर्ता गर्दाखेरि तिर्नु परेन?
त्यो हरेक उसमा रजिस्ट्रेसन हो
दर्ता त उनले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्यो होइन, एकैछिन है त, कम्पनी रजिस्ट्रार
होइन नि, नो
होइन, त्यसको सर्भिस प्रोभाइड होइन, यस्तो छ, यस्तो छ, यस्तो छ
कार्यालयले त्यो दर्ताको सर्टिफिकेट दिँदा त्यहाँ के भनिएको हुन्छ भने कम्पनी रजिस्ट्रारले यो सर्टिफिकेट दिनुको अर्थ तत्त काम गर्ने
होइन, त्यस्तो होइन, त्यस्तो
नो, म
अनुमति होइन, सम्बन्धित निकायसँग पनि अनुमति
होइन, त्यस्तो होइन, एक्ज्याक्टली,
सुशीलजीलाई म बुझाइदिन्छु।
लिनुपर्छ भन्ने हुन्छ। एकैछिन सुन्नु सुन्नु, अनि उद्योग विभागमा गएर उसले अनुमति लिनुपर्ने ठाउँमा तपाईँले भनेको थियो जीएसएम सेवाको मात्रै अनुमति लियो, अन्य सेवा जुन अहिले उसले दिइरहेको छ त्यो प्रभाव त्योको अनुमति लिएको छैन
म तपाईँलाई भन्छु, हो। अब यसको एउटा अर्को पार्ट
हो हो,
भने यहाँ उसले कानुनी गल्ती गर्यो,
पनि छ होइन, अपराध गर्यो,
गल्ती होइन, अपराध गर्यो,
अपराध गर्यो।
गल्ती मात्रै होइन, it's a crime.
ल
म तपाईँलाई
अपराध गर्यो।
यसको चाहिँ कानुनी उपचार के हुन्छ त यहाँनिर?
यसमा होइन, एउटा के गर्यो भने जुन विषयमा उसलाई चाहिँ अथराइजेसनै छैन, लाइसेन्सिङै छैन, त्यसको अनुमति नै लिएको छैन भनेपछि त्यो स्वतः गैर कानुनी हो। र यसको चाहिँ नाफाको धेरै ठुलो भोल्युम भनेको चाहिँ यो डेटाहरूको चाहिँ बिक्रीबाट आउँछ, इन्टरनेट जुन मोबाइलमा प्रवाह गर्छ त्यसबाट आउँछ। यसमा एउटा अर्को पार्ट पनि के छ भने जुन अहिले यो रोमिङ सिस्टमहरू छ नि, तपाईँ नेपालभन्दा बाहिर जानुभयो भने एनसेलले चाहिँ रोमिङ प्रोभाइड गर्छ। अर्को चाहिँ के छ भने इन्टरनेसनल कलहरू प्रोभाइड नेपालबाट पनि गर्न मिल्छ। अब एउटा यसमा एउटा सबैभन्दा ठुलो एउटा आर्थिक अपराध के पनि गरिएको छ भने इन्टरनेसनल कलको त त्यो मलेसियामै त्यो पैसा त्यहीँ जम्मा हुन्छ, नेपालकोमा सिस्टममै आउँदैन, त्यो सिस्टममै देखिँदैन, त्यसरी यो छल गरिएको छ। अर्को के छ भने जुन रोमिङको पनि नेपालमा चाहिँ पैसा आउँदैन र अर्को डेटाहरूको त त्यो त त्यसै पनि गैर कानुनी भइहाल्यो। भन्दाखेरि बाँकी यो जुन सेवाहरू प्रवाह गरिएको छ यो नेपालको कानुनको ठाडै उल्लङ्घन गरेर यो एउटा गम्भीर अपराध गरिएको छ। र यसमा चाहिँ के छ भने यो जति पनि यो रेगुलेटरी बडीहरू छन्, नियामक निकायहरू छन्, उनीहरूलाई यति कुरा पनि थाहा छैन भने यत्रो ठुलो पोजिसन उनीहरूलाई होल्ड गर्ने अधिकार छैन, किनभने त्यति त टेक्निकल नलेज त हुनु पऱ्यो नि त। तपाईँ टेलिकमको चाहिँ सिओ हुनुहुन्छ हो, त्यतातिर होइन, त्यतातिर फोकसै छैन।
भनेको सांसदज्यूहरूले जसरी प्रश्नले उठाइरहनु भएको छ यो ज्ञान छैन उहाँहरूलाई।
फोकस चाहिँ के हो भने, फोकस खालि के हो भने ठिक छ, यो पनि एउटा भ्याल्युड इस्यु हो, क्यापिटल गेन ट्याक्सको इस्यु र जसरी यो आर्थिक अपराध गरिएको छ, चलखेल गरिएको छ, नेपालको गभर्मेन्टमा दशौँ खर्बको एसेट नेपाल गभर्मेन्टको स्वामित्वमा आउने कुरालाई बस्नको लागि आज 5 वर्ष अगामी जसरी यो सेयर चाहिँ एउटा थ्रो अवे प्राइसमा यो चाहिँ ट्रान्सफर गरिएको छ, यो आफैमा एउटा गम्भीर आर्थिक अपराध त हुँदै हो।
म
तर अब कुरो त्यति मात्रै छैन, यो पनि एउटा टिप्स अफ the iceberg हो।
भनेको त्यहाँ पनि उसलाई कानुनी उपचार खोज्नु पर्यो होइन त एनसेललाई।
तर त्यस एक्ज्याक्टली
म एउटा कुरा स्पष्ट हुन चाहिरहेको छु, तपाईँले भन्नुभयो नि होइन, उद्योग विभागमा उसले अहिले प्रवाह गरिरहेको सेवाको अनुमति लिनका निमित्त पनि ठुलो रकम तिर्नु पर्थ्यो
हजुर
पर्थ्यो पर्थ्यो।
पर्थ्यो।
ओ म त्यसलाई
राजस्वको रूपमा।
त्यति मात्र होइन, अहिले जस्तो अब यसको चाहिँ त रिन्यू गर्नु पऱ्यो नि, 20 अरब रुपियाँ तिर्नुपर्ने हुन्छ। अहिले चाहिँ के छ भने यसको त एक्सपायर हुँदैछ, अनि त्यसमा पनि त्यो 20 अरब रुपियाँ त्यो पनि छली गर्न खोजिएको छ।
ल यहाँले
भन्दाखेरि यो एउटा के हो भने हामीले विदेशी लगानी हामीलाई किन चाहिएको छ भने किनभने नेपालमा यसले जब क्रिएट गर्छ, टेक्नोलोजी ट्रान्सफर गर्छ, नेपाल गभर्मेन्टलाई ट्याक्स तिर्छ र अनि नेपालको इकोनोमी चाहिँ इन्हान्स हुन्छ भन्नको लागि हामीलाई we need foreign investment. नेपाललाई कङ्गाल बनाउँछ, नेपालको चाहिँ आर्थिक धोखाधडी गर्छ भन्नको लागि त फरेन इन्भेस्टमेन्ट चाहिएको होइन नि।
ल म यहाँनिर
त the very purpose of foreign investment has been defeated in this case.
हरिजीहरूले यो त्यही त हरिजीहरूले यो कुरा उद्योग विभागमा उसले गरिरहेको सेवा प्रवाहको अनुमति लिएको छैन भन्ने यहाँहरूले कहिले थाहा पाउनुभयो?
4/9 भनेको साउन 9 गते,
गत साउन 80 साउन 9 गते होइन त।
9 गते
अनि यहाँहरूले चाहिँ त्यसको विरुद्धमा मुद्दा अथवा कानुनी उपचार के खोज्नु भएको छैन?
छ, म भनिदिन्छु तपाईँलाई। अघि तपाईँको जिज्ञासा एउटा के थियो भनेदेखि जस्तै के अरे कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरिसके पछाडि त दर्ता त भयो नि त भन्ने छ होइन, तर
भयो होइन, सम्बन्धित निकायसँग पनि अनुमति लिनुपर्छ भने त्यही लेखिया हुन्छ।
त्यहीँ लेखिएको हुन्छ। र त्यो कम्पनी रजिस्ट्रारको कार्यालयले लिने शुल्क भनेको चाहिँ के हो भन्दाखेरि जुनसुकै कम्पनीलाई पनि 1 करोड बराबरको पुँजी भए यति, अनि 1 करोडभन्दा 5 करोडसम्मको यति, समथिङ समथिङ भनेर सबै कम्पनीहरूले त्यो एउटा रासो त्यहाँ तिरेको हुन्छ। त्योदेखि बाहेक अरू जुनसुकै कम्पनीले साधिकार निकाय, नियामक निकायसँग अनुमति लिनुपर्ने बेहोरामा अनुमति लिन्छ, त्यसमा पनि यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 बमोजिम स्थापना हुने कम्पनीहरूको त त्यो ठुलो राजस्व छ है। तिनीहरूलाई अरू
कति जति हुनसक्छ एनसेलको यसमा छलेको राजस्व?
मलाई लाग्छ, म एक्ज्याक्ट छैन होइन, म एक्ज्याक्ट छैन, यो तिनवटा सेवामा कमसेकम पनि 5-10 अरब रुपियाँ उसले तिर्नु पर्थ्यो, त्यहाँ 10 अरब रुपियाँ तिर्नु पर्थ्यो, तिरेन।
ल आङ्कलन गरौँ न। 5 देखि 10 अर्ब उद्योग विभागलाई तिर्नु पर्थ्यो राजस्वको रूपमा, ऊ त्यो छल्यो।
औ यसलाई म त्यहाँ भने त्यो 5 देखि 10 अरब रुपियाँ उसले त्यहाँ छल्यो है,
प्रत्येक वर्ष फेरि त्यसलाई रिन्यू गर्दाखेरि तिरिरहनु पर्थ्यो।
त्यो तिरिरहनु पर्थ्यो। अब सुन्नुहोस् है सर, यहाँ एकदमै तपाईँको यो अचम्म लाग्दो कुरा त के छ भन्दाखेरि उद्योग विभागबाट मैले यो सेवा प्रदान गर्नको लागि कानुन बमोजिम लाग्नुपर्ने शुल्क राजस्व तिरेर अब तिमीसँग अनुमति लिन आएको छु, यो एनएसपी आईएसपी र डाटा सर्भिसको पनि अनुमति देऊ भनेर उसले निवेदन दिनुपर्ने नियामक निकाय भनेको चाहिँ प्राधिकरण हो, दूरसञ्चार प्राधिकरण हो।
हो
अब त्यस पछाडि हामी कहाँ गयौँ भन्दा दूरसञ्चार प्राधिकरणमा गयौँ। दूरसञ्चार प्राधिकरणलाई निवेदनमा हामीले के उल्लेख गर्यौँ भन्दा मितिए त्यतिमा हामीले उद्योग विभागमा दिएको निवेदनमा कुन कुन सर्भिस एनसेल एजियाटाले सञ्चालन गर्न पाउने भनेर तिमीले अनुमति देऊ भनेर हामीले त्यो सूचना माग गर्दाखेरि उसले हामीले मात्र दिएको भनेको सेलुलर मोबाइल सर्भिस मात्रै हो भनेर हामीलाई जानकारी गरायो। त्यसको चिठी हामीले यही निवेदन साथ एट्याच गरेका छौँ। तर हामीले सुन्नमा आएअनुसार यसले त अरू सर्भिस पनि प्रोभाइड गर्दो रहेछ, तिमीले कसरी अनुमति दियौ त्यसको जानकारी पाऊँ भनेर हामीले प्राधिकरणलाई सोध्यौँ।
हो प्राधिकरणलाई सोध्नुभयो,
प्राधिकरणले हामीलाई यो नेटवर्क सर्भिस प्रोभाइडर अनि तपाईँको इन्टरनेट सर्भिस प्रोभाइडर र डाटा सेन्टर समेत हामीले सञ्चालन गर्न दिएको हो भनेर दियो। हेर्नुहोस् है, दियो हो, म भन्दैछु।
के आधारमा गरिरहेको छ त दूरसञ्चार प्राधिकरणले?
त्यस पछाडि हामी रिट लिएर गयौँ सर्वोच्च अदालतमा है। सर्वोच्च अदालतमा रिट लिएर जाँदा अब मैले यहाँ देखाउनु पर्ने हुन्छ, दरपिट गरिएन, ठुलो स्ट्रगल गरियो, योसँग सम्बन्धित त थुप्रै मुद्दा छन् भन्यो, कुन मुद्दा छ हेरौँ त भन्दाखेरि करसँग, यो करसँग सम्बन्धित नै होइन भन्यौँ हामीले। त्यसैले मैले अघि सुरुमा तपाईँलाई भनेको सांसद समेत गुमराहमा परे यहाँ, यो करसँग सम्बन्धित मुद्दा होइन।
होइन, यहाँ त सिधै दूरसञ्चार प्राधिकरण जोडिँदो रहेछ नि त।
यसलाई
उसले उद्योग विभागले दिएको अनुमति बेगर कसरी त्यो दिन सक्यो?
म भन्दैछु तपाईँलाई, सुन्नु न सुशीलजी, सुन्नु न, हो कानुनी व्यवस्था के हो भने उद्योग विभागमा कानुन बमोजिम तिर्नुपर्ने शुल्क राजस्व त्यो तत्त सेवाका लागि मैले यति तिरेँ भनेर त्यसको भौचर लिएर, त्यो शुल्क तिरेको भौचर लिएर दूरसञ्चार प्राधिकरणमा गइसके पछाडि मात्र दूरसञ्चार प्राधिकरणले त्यो दिने हो। अब यसमा अघि आदरणीय दाइले भन्नुभयो यति ठुलो यति ब्लन्डर कहीँ हुन्छ होला। हिजो म त्यो सार्वजनिक लेखा समितिमा दूरसञ्चार प्राधिकरणको हाकिम बोलेको सुन्दै थिएँ। मलाई त के लाग्यो भन्दाखेरि यदि यो देशमा कानुन र यो देशमा सरकार छ, यो देशमा गृहमन्त्री छ, प्रचण्ड यो पुरै फिल्मै देखाउँछु भनेर लागिरहेका छन् प्रधानमन्त्री भने यिनीहरू साँच्चीकै हो भनेदेखि त उसलाई त्यहीँ गिरफ्तार गर्नु पर्थ्यो। किन भन्दाखेरि उद्योग विभागबाट कानुनमा निर्दिष्ट गरिएको राजस्व र शुल्क तिरेको भौचर नलिकन जाँदाखेरि एनएसपी, आईएसपी र डाटा सर्भिस सेन्टरको अनुमति दूरसञ्चार प्राधिकरणले किन कसरी दियो? हिजो त्यहाँ उहाँको अनुहार रातो भएको थियो, त्यो मैले हेरेँ। त्यहाँ सांसदहरूले केही क्रस क्वेसनहरू गर्दाखेरि उहाँ बोल्न सक्ने स्थिति त थिएन भने मैले त्यो हो भनेदेखि त उहाँलाई त ठिक छ भोलि सफाइ पाउनु होला अदालतबाट, क्लिन चिट पाउनु होला, तर अहिले प्राइमा फेसीमा हेर्दाखेरि त प्रारम्भिक रूपमा त कानुनको उल्लङ्घन त दूरसञ्चार प्राधिकरणले गर्यो नि। एक अर्को कुरा के हो भन्दाखेरि दूरसञ्चार प्राधिकरणको त्यो पिउसो हाकिमले यो यत्रो अरबौँ खरबौँको त्यो घोटालामा संलग्न हुन सक्ने माथिबाट ग्रिन सिग्नल नआइकन त्यो सम्भवै छैन। त्यस कारणले गर्दा यसको कनेक्सन भनेको यहाँ कर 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 कति छ? 57 अरबको त विचाराधीन छ नि सर मुद्दा, 57।
यो चाहिँ कतिको रकम हुनसक्छ? जस्तै अहिले तपाईँले भनिदिनु भने उद्योग विभागमा प्रत्येक वर्ष 5 देखि 10 अर्ब भनेको 7 इन्टु 10
अब त्यो त एक खरबमा त जाने भइहाल्यो नि, 62देखि त खरबौँ हुने भयो नि त्यो त होइन, त्यो खरबौँ हुने भयो सर।
1 खर्ब जाने भयो। अब यसका लागि त दूरसञ्चार प्राधिकरणका हाकिमदेखि माथिसम्म राम्रै पैसा खुवाएका होला नि त
होइन होइन सर, सुशीलजी
होइन,
फेरि।
नो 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 सुशीलजी होइन होइन, त्यो त्यहाँ अर्को कुरा, त्यो दर्ता शुल्क मात्रै भएन नि त, नेटो अनि त्यो प्रफिटको सुन्नु न, तपाईँले कुनै व्यवसाय गर्नुभयो त्यो दर्तै छैन भनेदेखि त करको दायरामा गएन नि त, अनि
अब यसको त्यसले जुन प्रफिट गर्छ त्यसमा पनि त दिनु पर्यो नि।
गएन, लाभ कर तिर्नु पर्यो।
करको दायरामा नगएको त लाभ कर तिर्नु परेन, प्रफिट कर कुनै पनि तिर्नु परेन नि त, भने त्यहाँ त कहाँको खरब भनेको यो त खरब इन्टु कति जान्छ नि त्यो त।
एउटा सिम्पल कुरा के छ भने अहिले जुन टेक्नोलोजीको ग्रोथ भएको छ नि, त्यसले यो फोन गर्ने भन्दा पनि यो धेरै पैसा केबाट आउँदो रहेछ भने यो डेटाबाट आउँदो रहेछ। किनभने अब अहिले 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 साँच्चीकै भन्यो भने अहिले सुन्नु न,
होइन, अब त्यसो भए दूरसञ्चार प्राधिकरणलाई के कारवाही हुन्छ त क्या यसका हाकिमलाई? कानुनी कुरा गरौँ न अलि बढी।
अलि
अहिले यो त भ्रष्टाचारको मुद्दा लाग्छ।
ठिक छ, होइन होइन, यो त हदसम्मको अपराध भयो के यो।
किनभने होइन, यो अपराध यो भयो। पहिलो कुरा यो के बुझ्नु पर्यो भने कि अहिले चाहिँ खास गरेर यो टेलिफोन सेवा प्रदायकहरू जुन छन् तिनीहरूको लार्जर भोल्युम अफ इन्कम के हो भने यो फोन गरेर होइन, फोन त धेरै घटिसक्यो अब, किनभने यो भाइबर फोन हुन्छ होइन होइन अनि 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 होइन हो, अनि त्यो त्यसबाट झन् बढी पैसा त्यसबाट आउँछ।
ठिक छ, धेरै धेरै अहिले पनि त 5 अर्बभन्दा बढी वार्षिक खुद नाफा कमाइरहेछ एनसेलले, होइन? मलाई
तर अब के भने दुईवटा चिजमा ठगी गर्यो। एउटा त के हो भने त्यसको जुन लाइसेन्सिङको प्रोसेसमा, रिन्युअलको प्रोसेसमा तिर्नुपर्ने जुन राजस्व हो त्यो तिरेन। अर्को त्यसबाट जुन लार्जर भोल्युमको जुन चाहिँ ट्रेड गर्यो या बिजनेस गर्यो, जुन आर्जन गर्यो, त्यसमा पनि लाभ कर दिएन।
लाभ कर दिँदैन। ल, अनि तपाईँ जस्तो वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ त मुद्दा पनि हाल्नुहुन्छ हरेक विषयमा, होइन?
भन्दाखेरि त अब भन्दाखेरि यो त अब यो त
अनि यो विषयमा चाहिँ सांसदहरू गुमराहमा, उहाँकै आरोपमा पत्रकारहरू गुमराहमा, होइन? उहाँकै आरोपमा देशलाई गुमराहमा राखे।
सबै गुमराह,
अहिले जो जो सांसदहरू कुर्लिरहनु भएको छ नि राष्ट्रवादी बनेर, हामी हौँ यो देश चलाउने भन्ने किसिमबाट कुर्लिरहनेहरू नै गुमराहमा रहेछन्।
सबै गुमराह।
अनि हुनुहुन्छ त यहाँहरू जस्तो
अब गुरुमा रहे होइन। अब यस्तो छ, अब अहिले चाहिँ गुमराहमै पनि किन भनौँ, किनभने होइन यस्तो छ, होइन यस्तो छ, यहाँ त के छ भने तै चुप मै चुप छ।
खै त यो विषय खै संसदमा त्यहाँ समितिहरूमा उठिया छ
खास के छ भने यो हाई पोलिटिकल लेभलको ब्याकिङ बिना यो त्यसै सम्भव भएको छैन नि त। आखिर दूरसञ्चार प्राधिकरण यो थाहा छैन कि एनसेलले चाहिँ डेटाहरू सेल गरिरहेको छ भन्ने थाहा छैन, त्यति पनि थाहा छैन, त्यो त पक्कै थाहा छ। भनेपछि के भएको छ भने त्यसमा आँखा चिम्लिएको छ, भनेपछि त्यहाँ मिलोमतो छ। अब ठाडै भ्रष्टाचारको इस्यु भयो नि। भ्रष्टाचार हुनलाई धेरै कुरा चाहिँदैन, एउटै कुरा के चाहियो भने आफूलाई चाहिँ गैर कानुनी लाभ र राज्यलाई चाहिँ गैर कानुनी हानि पुर्याएपछि त्यो भ्रष्टाचारको कसर हुन्छ। अब यसबाट के भयो, आफूलाई चाहिँ त्यसका चाहिँ नियामक निकायहरूले इलिगली बेनिफिटेड भयो र स्टेटलाई चाहिँ के हो भने गैर कानुनी ढङ्गले हानि पुर्यायो।
अहिले। त्यही त। अब अहिले सुन्नु, अर्थ समितिमा छलफल भयो, यसमा सार्वजनिक लेखा समितिमा छलफल भयो।
हो हो।
समितिले के भनेको छ भने एनसेलको शेयर खरिद बिक्री तत्काल रोक्न सरकारलाई निर्देशन दियो। 3-4 दिनै अगाडि भइसक्यो हो र उसले 48 घन्टाभित्र के भएको जानकारी दिनका निम्ति सरकारले निर्देशन दिएको छ है। यो विषयमा त उहाँ हरिजीले भनेको विषय त उठेकै छैन यस्ता समितिहरूमा।
अब त्यति होइन, हो एक्ज्याक्टली। यसमा यो त एउटा सानो स्टेप हो।
यो नउठ्नुको कारण थाहा नभएर हो अथवा यहाँ पनि केही छ?
यसलाई होइन, यसमा पनि चलखेल पक्कै होला। पहिले त्यसमा सांसदहरूको बारेमा म त्यति भन्दिनँ, तर जो मान्छे मिनिस्टर छ, जो मान्छे चाहिँ दूरसञ्चार प्राधिकरणको चाहिँ सिओ छ, उसले चाहिँ थाहा पाएन भन्ने कुरा उसलाई चाहिँ बेनिफिट अफ डाउट दिन मिल्दैन, किनभने ऊ त अथोरिटी होल्डर हो जान एक्ज्याक्टली।
होइन, ऊ त कानुनी दायरामा जाने एउटा अभियुक्त भयो यतिखेर, होइन?
किनभने
जसले यो विषयको उठान गरिराखेका छन् नि, अब चाहिँ हामी गर्ने हो सेयर खरिद बिक्री प्रकरणलाई सही ढङ्गले टुङ्ग्याउने हो भन्नेहरूमै हामी त गलत देखिरहेका छौँ।
त ठिक छ, अहिले उहाँहरूलाई बेनिफिट अफ डाउट दिउँ ल, ठिक छ, किनभने होइन ठिक छ, अब अहिले होइन यो विषय अलिकति ठिक छ,
किन दिने? सही विषय उठानै गरेका छैन, सार्वजनिक लेखा समितिले सही विषय उठान गर्न सकेका छैन, अर्थ समितिले गरिरहेको छैन। किन यहाँभित्र पनि चलखेल पो छ कि?
अब हुनसक्छ, त्यसलाई पनि रुल आउट गर्न सकिँदैन, होइन शङ्का त गर्न सकिन्छ, शङ्का नगर्ने भन्ने होइन।
किन शङ्का नगर्ने कि हामीले?
तर एउटा कुरा के हो भने तर सबभन्दा यसको लागि रेस्पोन्सिबल को छ, एकाउन्टेबल कसलाई बनाउनु पर्यो भन्दाखेरि दूरसञ्चार प्राधिकरणको अफिसियल्सहरूलाई बनाउनु पर्यो, सञ्चार मन्त्री।
ल
योभन्दा अगाडि तपाईँले एउटा भनौँ, यो त ऐन नै संशोधन गर्न खोजिएको थियो। योभन्दा अगाडि के गर्न खोजिएको थियो भने जुन यो नेपाल सरकारको स्वामित्व हुनेछ 25 वर्ष पछि भन्ने जुन प्रावधान छ नि, हो दफा 33, त्यो नै डिलिट गर्ने गरी चाहिँ के छ भने संशोधन गर्न खोजिएको थियो।
दफा 33।
यो त के छ भने यो त पब्लिकमा गएपछि यो चुनावमा धेरै ठुलो ड्यामेज गर्न सक्छ भनेर त्यो बेला चाहिँ त्यो रोकियो, ड्राफ्ट तयार भइसकेको थियो, त्यो चलखेल थियो।
अब हुने होला नि त चलखेल, अब त्यही गर्नका निमित्त त लिया होला नि त सेयर।
किनभने यो यही एनसेललाई ध्यानमा राखेर, किनभने यसको त 25 वर्ष पुग्दैछ, 25 वर्षपछि त अटोमेटिकली नेपाल सरकारको चाहिँ स्वामित्व हुन्छ भनेपछि कत्रो ठुलो चाहिँ यहाँ मिलोमतोमा कत्रो ठुलो चाहिँ यो त स्टेटको माफियाकरण भएको छ। स्टेट हेज बिन हाइज्याक, स्टेटका नियामक निकायहरू चाहिँ हाइज्याक भएका छन्। त्यसको चाहिँ के छ भने ल मेकिङ इन्स्टिट्युसन्सहरूलाई चाहिँ प्रभावित गरिएको छ, पोलिसी मेकिङ इन्स्टिट्युसन्सहरूलाई प्रभावित गरिएको छ, ट्याक्स डिपार्टमेन्टलाई चाहिँ प्रभावित गरिएको छ।
होइन, हाम्रो जानकारीमा के छ भने यो अहिले एनसेलकै करमा मात्र एकैछिन है त, करमा परेको मुद्दामा चुपो लागिदिए बापत प्रत्येक न्यायाधीशहरूले 2-4 करोडको आफ्नो सेवा अवधि सकिएपछि 2-4 करोडको गाडी लिएर जान्छन् भन्ने सूचना छ हामीसँग।
हजुर, अब यहाँ त दर्ता भनेको, अब यहाँ त दर्ता भनेर
चुपो लाग्दिए बापत, यो कुरो मुद्दा नउठाइदिए बापत।
सुशीलजी
होइन, यहाँ त के छ भने मुद्दा फैसला
ल अब हरिजीले
हजुर,
नगरे, यहाँ त यस्तो छ, यो एउटा त के छ भने मुद्दा फैसला गरेर जित हार गराउने एउटा कुरा छ, त्यो मुद्दै नहेरिदिए बापत पनि बेनिफिटेड हुन्छन्
तपाईँले अघि जे भन्नुभयो नहेर्ने त्यही भने मुद्दै नहेरिदिए बापत, चुपो लागिदिए बापत सेवा अवधि सकिएपछि प्रत्येक न्यायाधीशले 2-4 करोडको गाडी एनसेलबाट लिएर जान्छन् भन्ने सुनिन्छ।
मुद्दा, किनभने टाइम हो यो ट्रेन्ड छ। किनभने यस्ता गम्भीर मुद्दाहरू, त्यस कारण यस्ता गम्भीर मुद्दाहरूको भरसक पालै आउँदैन र त्यो पनि इन्जिनियर गरिएको हुन्छ, पालो नआउने के गर्नुहुन्छ तपाईँ?
वरिष्ठ वकिलहरूले पनि, फेरि वरिष्ठ ज्यूहरूले पनि त्यो गर्छन्। अब के गर्ने त? अब के गर्ने त? तपाईँहरू जस्तै वरिष्ठज्यूहरू अब होइन कर तिर्नु पर्दैन भन्ने कोणबाट आफ्नो जम्मै विद्वता त्यहाँ लगाउनु खनाउनुहुन्छ, अब के गर्ने त?
अब हामी होइन वरिष्ठ त अब हामी होइन, अब त्यो त अब एउटा ठिक छ, अब व्यावसायिक छ एक्ज्याक्टली होइन, तर अब के छ भने म त आफ्नो जिम्मा लिन सक्छु, उहाँले आफ्नो जिम्मा लिन सक्नुहुन्छ।
ठिकै छ है, व्यावसायिकता कुरा एउटा छ, तर त्योभन्दा अगाडि त राष्ट्र होला नि त सर। तपाईँ मार्फत लगाएको आरोप, ल हरिजी तपाईँले जे आरोप लगाइरहनु भएको छ नि, तथ्य छ तपाईँसँग, प्रमाण छ?
अब वकिल भनेको त जम्मै वकिलको त कहाँबाट जिम्मा लिन सकिन्छ होइन?
अब यस्तो सुन्नु न, अब सुन्नु न, होइन म पढेरै सुनाइदिउँला, म सुन्नु न, म पढेरै सुनाइदिउँला एउटा कुरा।
त्यो तथ्य प्रमाण छ भने पढाउनुहोस् त यहाँबाट सांसदज्यूहरूलाई, अर्थ समितिलाई पढाउनुहोस्, सार्वजनिक लेखा समितिलाई पढाउनुहोस् त। होइन, पढाउनै पर्यो क्या सांसदज्यूहरूलाई, त्यो देखियो।
ठिक छ, पढेरै सुनाइदिउँला एउटा कुरा। अर्को कुरा त्यो अहिले तपाईँले भनेको जुन तपाईँसँग प्रमाण छ, अर्थात् यो आरोप हो भनेर भन्नुभयो, यो आरोप होइन। यदि आरोप हो भनेदेखि यसको जिम्मेवारी उद्योग विभागले लिनुपर्छ। किन लिनुपर्छ भन्दाखेरि उद्योग विभागले हामीलाई दिएको जानकारी भनेको चाहिँ त्यहाँसम्म मात्रै हो, त्योभन्दा बढी होइन।
ल पढेर सुन्नुहोस्, उद्योग विभागले कहिले के जानकारी दियो यहाँहरूलाई?
अब उद्योग विभागले हामीलाई अघि मैले निवेदनको बेहोरा भनिहालेँ होइन, हामीले सूचना माग्यौँ।
हो माग्नु हो।
उद्योग विभागले के भन्यो भन्दाखेरि हामीलाई तिमीले कुन कुन सेवा सञ्चालन गर्न दिएको छ एनसेल आजिएटालाई भनेर हामीले दिएको निवेदनमा उसले के भन्यो भन्दाखेरि मिति 2080 साउनको पत्रमा है, यसले के भन्यो भन्दाखेरि यो हाम्रो एकजना अधिवक्ता ओम प्रसाद रेग्मी, उहाँ अधिवक्तै हुनुहुन्छ, मागेको हो।
तपाईँहरूले सूचनाको हक अन्तर्गत यो माग गर्नुभयो।
अब यसमा के भन्यो भने अलि यसलाई लाइट गर्नु, ठिक छ, म पढेर सुनाइदिउँ।
पढ्नुहोस् पढ्नुहोस्।
तपाईँले मिति 2080 2/28 दर्ता नम्बर 5210 मा निवेदन दर्ता गरी माग गर्नुभएको सूचनाको सम्बन्धमा सेलुलर मोबाइल सेवा उद्देश्यको उद्योग स्थापनार्थ मात्र इजाजत प्रदान गरिएको र सोही बमोजिम उद्देश्यको लागि विदेशी लगानी समेत भित्राएको अभिलेखबाट देखिन आएको बेहोरा निर्णयअनुसार जानकारी गराइन्छ।
ल हेर्नुहोस्, कुरो त स्पष्ट भयो नि त।
फेरि ल हेर्नुहोस्, यी सेलुलर मोबाइल सेवा उद्देश्यको उद्योग स्थापनार्थ मात्र।
आखिर
अब त्यहाँ आइएसपी छैन, एनएसपी छैन, डेटा सेन्टर छैन,
एनएसपी छैन, डेटा सेन्टर छैन, यो चाहिँ सिधै प्राधिकरणले दिन मिल्ने विषय रहेछ कि प्राविधिक हिसाबबाट?
कहाँ मिल्दैन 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 मिल्दैन। त्यसको हामीले उठ गऱ्यौँ। पछि उसलाई सोध्यौँ, प्राधिकरणलाई सोद्धाखेरि प्राधिकरण नाजवाब भयो। अब त्यस पछाडि हामीले के गर्यौँ सुशीलजी भन्दाखेरि यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 33 र 36 मा यो कानुन उल्लङ्घन गरेको आधारमा उसले उद्योग विभागले पनि कारवाही गर्न सक्छ।
75
तिमीले किन कारवाही गरेनौ भनेर हामीले यहाँ निवेदन दियौँ फेरि, होइन?
उद्योग विभागले
तिमीले मिति यतिमा हामीलाई यो मात्रै सेवा सञ्चालन गर्न दिएको भन्यौ। अब यता टेलिकमले चाहिँ के भन्यो भन्दाखेरि मैले आइएसपी र एनएसपी अनि डाटा सर्भिस पनि सञ्चालन गर्न दिएको छु भन्यो भने अनुमतिभन्दा बढी सेवा सञ्चालन गर्न दिएर त यो त राज्यलाई त अरबौँ घाटा भयो, हामीले त्यही बेहोरा उल्लेख गरेका छ।
भन्यो।
अनि यत्रो घाटा भएको कुरा तिमीलाई जानकारीमा हुँदाहुँदै किन कारवाही गरेनौ, तिमीले किन यसलाई चाहिँ अनुगमन गरेनौ? त्यो दफा 33 र 36 को हामीले कानुनी व्यवस्थासहित त्यहाँ जाँदाखेरि करिब करिब हामी 9 पटक गयौँ। हाकिम भागेको भागे, हाम्रो नाम आउने बित्तिकै तल सोध्ने, हाम्रो नाम आउने बित्तिकै हाकिम भाग्ने, भागेको भागे गर्ने है।
उद्योग विभागको डिजी भागिहाल्ने।
त्यसमा इभन वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ पनि जानुभयो 3 पटक त, तिमीहरूलाई टेरेनन् कि क्या हो होइन, म जान्छु नि त एकपटक भनेर उहाँ 3 पटकसम्म जानुभयो। उहाँ जाँदा पनि एकपटक भेटेको थियो, भर्याङमा झर्दा झर्दै उहाँको अफिसबाट भर्याङ म एकछिनमा आइहाल्छु भनेर उहाँ त्यस पछाडि आउनु भएन, गायब हुनुभयो। तर जहिले हामी जान्छौँ माथि हुनुहुन्छ, हामीलाई भेट दिनु भएन। तर हाम्रो निवेदनको बेहोरा के हो भन्दाखेरि यो अनुमति बेगर यी 3वटा सेवा अरू पनि छन् होला, तर हामीले जानकारी त्यही पायौँ,
उद्योग विभागबाट अहिलेसम्म जवाफ यहाँले प्राप्त गर्नु भएको छैन।
प्राप्त गरेको छैन।
अनि सर्वोच्चमा यो मुद्दा के भइरहेछ?
सर्वोच्चमा हामी रिट लिएर गयौँ। रिट लिएर जाँदाखेरि सर्वोच्चले दरपिट गर्यो, हामीले त दरपिट गरिदियो, दरपिटको भाषा लेखिदियो भनेर भन्दाखेरि सर्वोच्चले दरपिटको भाषा लेखेन। तर के भन्यो भन्दाखेरि यो कारवाही गर्ने अधिकार त अब दाइलाई थाहा छ यो कानुनी कुराहरू, कारवाही गर्ने अधिकार त दूरसञ्चार प्राधिकरणलाई पनि रहेछ, छँदैछ, अनि उद्योग विभागलाई पनि छँदैछ। वैकल्पिक उपचारको बाटो भएको अवस्थामा रिट किन लिएर आयो भन्यो। अब हामीले निवेदन दियौँ, हो त्यो कुरा सत्य हो, वैकल्पिक उपचारको बाटो छ, दर्ता खारेज समेत गर्न सक्छ, त्यो कानुनमा वैकल्पिक उपचार छ, उद्योग विभागले पनि सक्छ, दूरसञ्चार प्राधिकरणले पनि सक्छ, तर दुइटैले गर्दैन।
गर्दैन,
हामीले कारवाही किन गर्दैनौँ भनेर निवेदन दियौँ, अब भेटै दिँदैन, त्यसको जवाब अहिलेसम्म हामीले पाएनौँ। एउटा कुरा चाहिँ गएन होइन, त्यो त वैकल्पिक उपचारको बाटो एडप्ट गर भन्यो,
सर्वोच्चमा मुद्दा गएन। अनि भन्नु भएन त वैकल्पिक उपचार काम भएन त्यसकारण आइयो भन्निन त, न्याय खोज्न आइयो भन्निन।
त्यो त लिखित त लिएर जानु पर्थ्यो हामीले होइन, उपचार दिएन वा केही भनेर त्यो त्यस पछाडि भ्याइएन हामीले है।
अहिले यो सम्बन्धमा मुद्दा सर्वोच्चमा छैन, त्यो बुझौँ।
अब म तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ कुरा,
अनि यो के हो, यो बारेमा चाहिँ यहाँहरूले एनएसपी, आइएसपी र डेटा सेन्टरको जुन खालको सेवा दिइरहेछ यसको मुद्दा छैन, यसको मुद्दा हाल्न मिल्दैन।
त्यसको मुद्दा छैन, त्यसको मुद्दा छैन, त्यसको मुद्दा छैन,
होइन, मिल्छ मिल्छ, तर अब यहाँ यस्तो छ, अब यसमा उहाँले के भनियो भने वैकल्पिक उपचार छ, तर रिटको एउटा सिद्धान्त के हो भने वैकल्पिक उपचार यदि अपर्याप्त छ, प्रभावहीन छ र यदि वर्केबल छैन भने त्यो चाहिँ रिट जुरिस्डिक्सनबाट हेरिनुपर्ने भन्ने छ। अब यहाँ त के छ भने होइन, तथ्य त अब जस्तो भन्नुहोस् न, यसमा त के देखियो भने क्रिमिनल नेग्लिजेन्स कसको पार्टमा देखियो, नेग्लिजेन्स भनौँ या एउटा क्रिमिनालिटी कसको मिलो महत्त्व कसको पार्टमा देखियो, उद्योग।
त्यो तथ्यमा देखिनु पर्यो नि त, वैकल्पिक उपचारले काम गरेन भन्ने त चाहियो नि त। मिले मतो नै भन्छौँ नि हामी त, हो, प्राधिकरणमा देखियो, उद्योग विभागमा देखियो।
अब उसले आफैमाथि कारवाही गर्छ त, उसकै असक्षमता या उसकै भ्रष्टाचारको कारणले होइन।
अनि त्यो कुरो सर्वोच्चलाई पढाइदिनुहोस् न त यहाँहरूले, बुझेन सर्वोच्चले यो कुरो,
अब ठिक छ, त्यसमा अब हामी फेरि जोइन गरौँला, फेरि छलफल गरौँला कसरी अगाडि बढ्ने। तर वास्तवमा के हो भने यदि त्यस्तो हो भने त धेरै रिटहरू दर्तै हुँदैन नि, होइन।
त्यही त नि।
वास्तवमा यहाँ त के भइदियो भने अहिले नेपालको एउटा जुडिसियल इन्स्टिट्युसन पनि ठुलो ट्रायलमा छ,
सर्वोच्चमाथि नै प्रश्न उब्ज्यो यहाँ त।
गम्भीर धेरै मुद्दामा सर्वोच्चमाथि पनि हो, होइन, उठ्नै पर्छ, उठ्नै पर्छ, हो हो
हरिजीले जे भनिरहनु भएको छ सर्वोच्चमाथि नै यहाँ त प्रश्न उब्ज्यो। उसले यो विषयमा रिट नलिएर दरपिट पनि नगरेर वैकल्पिक उपचार काम भएको छैन, किनभने उसले आफ्नै विरुद्धमा कारवाही त गर्दैन,
हो,
गर्दैन।
सपाट छ विषय, तर सर्वोच्च यो मुद्दा लिँदैन भनेपछि त सर्वोच्चमाथि प्रश्न किन नगर्ने?
गर्दैन, हो विषय हो। अब यहाँ समस्या के भइदियो भने यसमा यस्तो छ कि अब सर्वोच्च अदालतको पनि हामी जसरी आस्थाको केन्द्र भन्छौँ, तर अब सबै मुद्दामा सर्वोच्च अदालतले आफ्नो जुन विश्वसनीयता हो त्यो कायम राख्न सकेको देखिँदैन। त्यसैले अब लास्ट इयरसम्म त हामीले
यसको उपचार के? सर्वोच्चले मुद्दा लिएन, वैकल्पिक उपचारले काम गर्ने, यसको उपचार चाहिँ के हुनसक्छ?
अब उपचार त फेरि कि त जनतामा जानु पर्यो, जनविद्रोह बाहेक के उपाय हुन्छ? जस्तो मानव अधिकारको विश्वव्यापी
छैन। सर्वोच्चलाई चाहिँ कसैले ल यो मुद्दा लिनु पर्यो भनेर केही गर्न सकिन्न
होइन, त्यो त त्यो छैन, किन सर्वोच्च अदालत त highest court of the land हो।
है।
Who will जज द जजेस भन्छ के, जस्तो एउटा भनाइ के छ भने अब सबैले गरेको अपराधलाई पुलिसले अनुसन्धान गर्छ, अब who will जज the police, who will police the police or who will जज द जजेस, होइन।
त्यो त जनताले गर्छ नि, जनताले गरिहाल्छ नि, त्यो त
त्यसमा अब न्यायाधीशलाई कसले जज गर्ने?
जनताले गरिरहेछन् नि।
जनताले। अब जनताले कुन मेकानिजमद्वारा गर्ने?
वकिल साहबहरूको सयौँ दिनको आन्दोलन पनि त देखियो नि त, यो विषयमा त आन्दोलन भएन।
अब सुन्नुहोस् न, सुन्नुहोस् न, अब जजहरूले त
होइन वकिल साहब सुन्नु न, तपाईँ मार्फत आम वकिल साहबहरूलाई सयौँ दिन तपाईँले आन्दोलन गर्नुभयो नि त, अब यो के के भन्नु, खै यो विषयमा त हुँदो रहेछ त।
हुँदैन, हुँदैन।
हुँदैन। अब त्यही त, अब यस्तो छ, अब कतिपय
अनि वरिष्ठ वकिलज्यूहरू नै थुप्रै एनसेलबाट गाडी साडी चढ्छन् रे करोडौँको भन्ने खबर पो छ हामीलाई त,
अब त्यो त मलाई थाहा छैन, अब चढ्नेले चढ्दा होला, मलाई त त्यो जानकारी छैन।
यहाँलाई त्यो खबर छैन?
तर अब अफकोर्स यत्रो ठुलो कम्पनी छ, धेरै वकिल त्यसका लिगल एडभाइजर होलान्, तर को को छ त्यो चाहिँ मलाई जानकारी छैन।
होइन, ठिकै छ, लिगल रूपमा लिनु एउटा कुरो हो, यो लुकाउनका निमित्त राष्ट्रलाई घाटा बनाउनका निमित्त व्यक्तिगत लिनु, फाइदा लिनु त्यो चाहिँ अपराध हो भनिरहेका छौँ हामी।
तर ठिकै छ, अब त्यसको त एउटा होइन, यसमा यस्तो छ, आफ्नो व्यावसायिक कर्म गर्न पाइयो, होइन,
पाइयो, तर कानुनी दायराभित्र बसेर
एनसेलको पनि लिगल एडभाइजर हुन पाइयो, एनसेलको पनि तर्फबाट मुद्दा पनि लड्न पाइयो। तर के छ भने एउटा वकिलले एउटा व्यावसायिक चाहिँ सल्लाह दिनुपर्छ, व्यावसायिकताको दायराभित्र रहेर काम गर्नुपर्छ भन्नेसम्मको मात्रै हाम्रो भनाइ हो।
भनेको अहिलेको एनसेलको यो सेयर खरिद बिक्री प्रकरणको भाष्य नै गलत दिशातर्फ उन्मुख छ। न यो कुनै समितिले बुझ्या छ, न सांसदले बुझ्या छ, नबुझ्या हो कि नबुझे जस्तो गरे हो, म कराए जस्तो गर्छु, त्यसले मलाई भोलि राजनीतिक फाइदा पनि हुन्छ, यताको समस्या पनि जस्ता तस्तै हुन्छ, तँलाई पनि फाइदा हुन्छ भनेर कुटे जस्तो गर्ने र रोए जस्तो गर्ने नाटक मञ्चन हो कि के हो त यो?
म सुशीलजी, म यसलाई अब सुशीलजी, म यसलाई तपाईँलाई म एउटा कुरा निवेदन गरौँ। यो जस्तै दर्तै छैन भन्ने जुन बेहोरा मैले तपाईँलाई निवेदन गरेँ र त्यसको दर्ता नभएको कुरा, यति मात्रै दर्ता भएको कुरा उद्योग विभागले हामीलाई जुन दियो नि, एउटा वडा कार्यालयले उसको सरहदभित्र, उसको क्षेत्रभित्र एउटा डालोको पसललाई पनि दर्ता गराएको छ।
हो।
यो विदेशी लगानीमा भएको खरबौँ इन्भेस्टमेन्टको कम्पनीमा यो नेग्लिजेन्सी भनेको मैले यसलाई फेरि रिपिट गरेँ, यो हाई ऱ्याङ्किङ लेभलको पोलिटिकल त्यो एक्सिस बिना यो दूरसञ्चार प्राधिकरण उद्योग विभागले आफैले गर्न सक्दैन। त्यसैले यो पटक पटक यसमा मैले आक्षेप होइन, यो यथार्थ हो। माओवादी जति पटक सरकारमा गएको छ सञ्चार मन्त्री उसलाई छ। अहिले म यो सञ्चार मन्त्रीको सम्बन्धमा अहिले उनका सल्लाहकार जो छन् यिनी कुनै बेला यो एजिएटा कम्पनीका मार्केटिङ म्यानेजर थिए
को नामसहित भनिदिउँ त, सञ्चार मन्त्री रेखा शर्माको को व्यक्ति हो त्यस्तो?
ती व्यक्ति भन्ने पनि अब हो यो भूपेन्द्र भण्डारी भन्ने व्यक्ति है, एजिएटा कम्पनीका यी चाहिँ मार्केटिङ म्यानेजर थिए, अहिले उनी IT सल्लाहकार छन् त्यहाँ, होइन?
ए
अब यो भनेको के हो भन्दाखेरि कुन कानुनमा छ र यसरी राख्न नपाइने भन्ने कुरा हुन्छ। तर के हो भन्दाखेरि त्यो एउटा प्रारम्भिक उसबाट हेर्दाखेरि यस्तो इन्ट्रेस्ट बाजिने कुराहरूमा स्वयं मन्त्री, सञ्चार मन्त्री छ, आजिएटा कम्पनीसँग यो विवाद भइरहेको छ र त्यो आजिएटा कम्पनीमा त्यसमा त इन्ट्रेस्ट छ नि त त्यहाँ, होइन? कुनै न कुनै इन्ट्रेस्ट बाजिन्छ नि त।
हो
त्यसैले यस्ता इन्ट्रेस्ट बाजिने व्यक्तिहरू त्यहाँ राख्नु पनि यदि उहाँहरूले पहिला यो उहाँले भनेको जनयुद्धको
भनेको राज्यको करबाट तलब भत्ता खाने मन्त्रीको कुनै सल्लाहकार यस्तो व्यक्ति हुनु भएन।
तर त्यसमा अर्को कुरा म
हुनुभयो त? भूपेन्द्र भण्डारी तपाईँले नामै भन्नु भएन हरिजी, होइन?
भएन, म एउटा कुरा हो,
यो कुरालाई स्पष्ट पारौँ न। जनताको करबाट तलब भत्ता खाने राज्य मन्त्रीलाई सल्लाह दिने सल्लाहकार यस्तो खालको इन्ट्रेस्ट बाजिने विषय स्वार्थको द्वन्द्व भएको व्यक्ति हुनु भएन भनेपछि भूपेन्द्र भण्डारी सञ्चार मन्त्रालयको मन्त्रीज्यूको सल्लाहकार उनी योग्य छैनन्।
बाजिने हुनै हुँदैन नि, त्यो त हुनै हुँदैन नि। अहिले IT सल्लाहकार हुनुहुन्छ, योग्य छैनन्। एक अर्को कुरा म तपाईँलाई भनिदिउँ,
अर्को एउटा पोइन्टमा अहिले फेरि बिर्सिएला, त्यो चाहिँ अहिले पोइन्ट आउट गरिदिन्छु। यो जुन अहिले जुन छानबिन समिति बनाइएको छ, जसको अध्यक्षतामा बनाइएको छ, उहाँ महालेखाको चिफ हुँदाखेरि उहाँले आफ्नो प्रतिवेदनबाट यो एनसेलको नामै हटाउनु भएको थियो। यो कुरा जगजाहिर छ। अहिले उहाँलाई नै के गरिएको छ, त्यसको चाहिँ छानबिन समितिको संयोजक बनाइएको छ या अध्यक्ष बनाइएको छ।
दुधको साक्षी बिरालो, दुधको साक्षी बिरालो,
एकदम त्यो अब छानबिन समिति हो कि ढाकछोप समिति हो, त्यो त लिपापोती गर्नको लागि, आँखामा छारो हाल्नको लागि बनाएको कमिटी जस्तो भएन। भनेपछि अब यो त दिउँसो एक्ज्याक्टली यो त दिउँसो रात बनाउन खोजिएको भएन भन्दाखेरि अब यस्ता गम्भीर प्रश्नहरू छन्।
टङ्कमणि आचार्य, टङ्कमणि आचार्य,
नाम भन्नुहोस् त उहाँको पनि दर्शकको लागि।
टङ्कमणि शर्मा होइन, ए टङ्कमणि आचार्य कि शर्मा हो, अच्छा एनिवे उहाँको नाम यही हो।
आचार्य, हजुर, होइन आचार्य, टङ्कमणि आचार्य।
उहाँ चाहिँ अहिले चाहिँ संयोजक हुनुहुन्छ।
ल भनेको सरकारले छानबिनको नाममा ढाकछोप गर्नेको अर्को नाटक मञ्चन गरेछ।
एक्ज्याक्टली त्यो मेन्सन गरेको छ।
अब नि सुशीलजी
ए
यो कुरा त पब्लिक डोमेनमा छ कि उहाँले हटाएकै हो नाम, होइन?
एउटा कुरा नि, अब यो नेपाली नागरिकहरूले कति बुझ्छन्? अगाडि मैले भने हामीलाई विगत 34-35 वर्षदेखि यो सर्कसको त्यो प्रतीकात्मक रूपमा यो जनताप्रतिको अनादर होइन, सर्कसको बाँदर जस्तो विभिन्न धुनमा नचाहियो कि कहिले समाजवादको नारामा नचाहियो, कहिले प्रजातन्त्र, कहिले गणतन्त्र, कहिले लोकतन्त्र, यी सबै कुनै पनि तन्त्रले काम गरेनन्। तन्त्रले काम गर्थ्यो होला, त्यो तन्त्रभित्र रहेर त्यसलाई ह्यान्डल गर्ने जुन राजनीतिक दलका नेताहरू काम गरेन।
काम त कमिसन तन्त्रले गरेछ नि, गजबले काम त कमिसन तन्त्रले गरेछ।
होइन, अब हो त नि, कमिसनहरूले त अपराधले सबै अपराध तन्त्र हो यो, है, यो सबै अपराध तन्त्र हो। अब यसभित्र म तपाईँलाई एउटा अर्को कुरा भनिदिउँ, अहिले यो एनसेल एजिएटाको विभिन्न ब्याङ्कमा 41 अरब ऋण रहेछ, त्यो पनि हामीले उ गर्यौँ है, 41 अरब ऋण रहेछ। अब अहिले बिक्री कतिमा हुँदैछ? 6 अरबमा बिक्री हुँदैछ।
6 अर्ब 66 करोडमा।
यही कुरालाई 6 अरब 66 करोड यसको त एसेट भनेको त सम्पत्ति भनेको त त्यति रहेछ। त्यो ब्याङ्कले यो 6 अरब 66 करोडलाई 7 अरब मान्ने, 7 अरब सम्पत्ति भएको एउटा कम्पनीलाई 41 अरब ऋण कसरी दियो?
उता फेरि करको बाँकी नै छ 53 अर्ब जति, लायबिलिटी हुनसक्छ 57 अर्ब जति।
53, 57 अरब, 57 अरब।
अनि
अब यसमा राजनीतिक दलका नेता कार्यकर्ताहरूले, अब त्यो म फेरि उहाँतिरको त्यो टिल्ट भएर भनिरहेको होइन, दुर्गा प्रसादलाई अस्ति के भने ब्याङ्क ठगेर खायो, ब्याङ्क ठगेर खायो, ब्याङ्क ठगेर खायो एउटा व्यक्तिका उसमा उहाँले मैले धितो राखेको छु, कोलेक्टर राखेर लिएको छु भन्नुभएको छ। यो राज्यलाई ठगेको 41 अरब रुपियाँ त्यो ब्याङ्कलाई त ठग्नु भनेको त त्यो त जनताको पैसा छ नि त त्यहाँ त। यदि यो 6 अरब मात्र यसको प्रोपर्टी हो भनेदेखि त भने यी तथ्यहरू हुँदाहुँदै अहिले सार्वजनिक लेखा समितिमा जुन हिजो त्यत्रा पुर्लेर उ गरे, त्यहाँ सांसद को छन् भन्नुहोस् त? काङ्ग्रेसका, एमालेका, माओवादीका। ती भनेको त शेरबहादुरका दास, खड्गप्रसाद ओलीका दास, प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डका दास। त्यो दासहरूले त्यहाँ उर्लनुको कुर्लनुको कुनै अर्थ छ? यो मात्रै भ्रष्टाचार हो, त्यहाँ अरू भ्रष्टाचार देखाएको छैन ती दासहरूले भने त्यो सबै अघि उहाँ दाइले भन्नु यो दुधको साँची बिरालो त्यो सांसदहरू पनि एकाध सांसदहरू उनीहरू माइनोरिटीमा छन् त्यहाँ सार्वजनिक लेखा समितिमा माइनोरिटीमा परेको सांसदहरूले त्यहाँ त्यो त तपाईँको बहुमतको आधारमा निर्णय हुन्छ, त्यो केही पनि गर्न सक्दैन। त्यहाँ अर्जुन नरसिंह केसी बोलेको सुने, ऊ बोलेको सुने, यो 35 वर्षदेखि यो देश बर्बाद भएको कुरा, यसभन्दा अगाडिको सुनकाण्ड खोइ, त्योभन्दा अगाडिको सार्वजनिक लेखा समितिले नै होइन, व्हाइट बडीमा चाहिँ 4 अरब समथिङ 51 करोड रुपियाँ घोटाला भएको छ भनेर प्रतिवेदन दिएको त्यही सार्वजनिक लेखा के अरे लेखा समितिले होइन सरकारलाई, खोइ त त्यसको हो। त्यहाँ त्यही सांसद थियो, त्यही नेता थियो, त्यो सार्वजनिक लेखा समितिले दिएको निर्णयलाई अहिलेसम्म कार्यान्वयन नगरेर के गरेको त? सुनकाण्डमा के भयो? अनि अघि उहाँ दाइले भन्नुभयो यो टङ्कमणि आचार्य भनेको धेरै समय भएको छैन, एमाले परित्याग गरेर यस्ता दलका दासहरूलाई, दलका झोला बोकेका मान्छेहरूलाई यत्रो खरब हो देश टाट पल्टिएको र यस्ता घोटाला एकजना मात्रै संलग्न छैन, यहाँ दलको उपल्लो लेभलको नेतादेखि लिएर यो कर्मचारी अनि त्यसरी प्राधिकरण, उद्योग विभाग, सञ्चार मन्त्री, यहाँ सबैको संलग्नतामा यो अरब होइन खरबको घोटाला भएको छ।
सबका सब चोर हुन्।
किनभने मैले त सुन्नु न, सबका सब चोर हो, त्यो भन्नलाई कुनै हिचकिचाहट मान्नु
त्यसो हो भने सबका सब चोर हुन्।
होइन, यो त फेल स्टेटको
छैन।
एकछिन है, बजार शास्त्रको एउटा नियमअनुसार उहाँले 41 अर्ब आजियाटाको ऋण भन्नुभयो, अनि 57 अर्ब जति, 57 अर्ब 90 करोड रुपियाँ करको कुरा बाँकी नै छ, त्यो के हुने हो सर्वोच्चमा विचाराधीन छ होइन, करको कुरा बाँकी नै छ। उनले वार्षिक आम्दानी भनेको अहिले एनसेलले गरेको 5 अर्ब 16 करोड खुद नाफा हो होइन, त्यो भनेको अब 6 वर्ष बाँकी छ भनेको जम्मा खुद नाफा यो गर्यो भने पनि 6 पञ्चे 30 अर्ब जति उसले कमाउँछ। 41 अर्ब ऋणै छ, 57 अर्ब उसले कर तिर्नुपर्ने लायबिलिटी बाँकी नै छ। अब आम्दानी यति छ, हामी उसले उसँग सेयरको जम्मा अब उसको लाइसेन्स भनेको 6 वर्ष बाँकी छ, तथापि एकैछिन सुन्नु
होइन, अब त 6 वर्षको त हटिसक्यो, किनभने अब त विदेशी लगानी भएन, सबै नेपालीको भएपछि त
तथापि सतीशलाल आचार्यले जसरी स्पेक्ट्रालाइट युके 6 महिना अगाडि बेलायतमा दर्ता गरेर यो खरिद गरिरहेका छन् नि, यो खरिद गरेर उनले त सिधै नाफामा जानका लागि त खरिद गरे होला नि,
त्यसमा पनि हेर्नुहोस्, यसमा एउटा
ए सुशीलजी,
गरेका छन्, तर यहाँ सुन्नुहोस्,
लुट्नका लागि त होइन होला नि।
दाइ म एउटा कुरा भने ल,
यो सबै गोरखधन्दा भएको छ।
हो, यहीँनिर चाहिँ को कोसँग लगानी छ त्यसो भए यहाँ?
पहिलो कुरा त के छ भने एक पाउन्डमा दर्ता भएको कम्पनी, त्यसको हैसियत, त्यसको प्रपर्टीको स्रोत के हो? 6 अरबै मान्ने ल, 6 अरब 66 करोडै रुपियाँ कहाँबाट आयो त?
होइन सुशीलजी म
त्यसको पनि त केही स्रोत देखाउनु पर्ने होला
ल ल भन्नुहोस्।
एउटा कुरा भन्छु है।
नि।
सतीशलाल आचार्य नाम गरेका व्यक्तिले जुन 6 अरब तिर्न अहिले तयार भइरहेका छन् नि, हेर्नुहोस् यो देशको पैसा भनेको त कहाँ रहेछ भनेर त थाहा पाइसक्यो। अब त यी सतीशलाल आचार्य नै हुन् स्मार्ट नेटवर्कको लाइसेन्स रिन्यू गर्न नसकेर, त्यो त करोडमा मात्रै थियो। यिनले एउटा स्मार्ट नेटवर्क भन्ने यस्तै टेलिकम्युनिकेसनसँग सम्बन्धित कम्पनी सञ्चालन गर्थे, त्यसको लाइसेन्स रिन्यू गर्नलाई 2-3 करोड पैसा नपुगेर नभएर टाट पल्टेर यिनीहरू यी भागेका मान्छे अहिले 6 अरब बिसङ्गबाट कहाँबाट आयो?
हो, त्यही प्रश्न गर्न खोजेँ।
हो यो के हो भन्दाखेरि
सुन्नु न, आयो ल मानिलिउँ, यदि उनले लगानी रिस्क लिएरै गरे हो भने पनि अहिलेको यो एनसेलको बजार शास्त्रले के भन्छ भने नि 41 अर्ब ऋण तिर्नै बाँकी छ, 57 अर्ब जति त्यो कर तिर्नै बाँकी छ, नाफा जम्मा हुन्छ 30 अर्ब जति। अनि लगानी गर्छ मान्छेले, गर्छ लगानी भनेपछि यहाँ ठुलो चलखेल छ।
भनेपछि यस्तो छ, यो एक्ज्याक्टली यो सबै कुरा अवास्तविक छ, यथार्थ एउटा छ तर अर्को कुरा देखाइएको छ।
हो, अनि
नभए एउटा कम्पनी जसको चाहिँ 1 पाउन्डमा भर्खर दर्ता भएको यत्रो जसको लगानी त अब
भनेपछि लगानी कसको छ? यो 6 अर्ब पनि कसको हो?
नेताहरूको
6 अर्ब
यो चाहिँ नेताको पैसा
नेताको पैसा हो।
को नेता?
हो,
प्रचण्ड, खड्गप्रसाद ओली, शेरबहादुर देउबा।
यो सबै
तथ्य छ त
होइन।
अब म तथ्य छ, तथ्य छ, तथ्य छ, मसँग तथ्य छ, मसँग तथ्य छ।
यो कुरामा मिल्छ नि त, प्रचण्ड, शेरबहादुर, ओली मिल्छ नि यो विषयमा? ल भन्नुहोस्,
शेरबहादुर देउबाको 46 सालको सम्पत्ति हेर्नुहोस् अनि अहिले 2080 सालको सम्पत्ति हेर्नुहोस् र शेरबहादुर देउबा खुद उहाँले भन्नु पर्यो र उहाँको श्रीमती आरजु देउबाले भन्नु पर्यो यो सम्पत्तिको स्रोत यो हो भनेर।
सम्पत्ति हुँदैमा एनसेलमै लगानी गरे भन्ने त होइन होला नि त।
वेरेभर हो उहाँले तपाईँले भन्नुभयो नि त्यो स्रोत के अरे आधार छ प्रमाण छ भन्नुभयो नि, हो उहाँको सम्पत्तिको स्रोतको आधार प्रमाण चाहिँ के त? खड्गप्रसाद ओलीको सम्पत्तिको आधार प्रमाण के त? जनार्दन शर्माको सम्पत्तिको आधार प्रमाण के? प्रचण्डको 75 लाखको घडी कसले दियो? उहाँको छोरीले बोक्ने ब्यागको कसले किनिदियो भने सुन्नु न, एउटा पत्र सुन्नु सुन्नु सुन्नु, एउटा एनसेलले किनिदियो, दुगडले किनिदियो, विनोद चौधरीले किनिदियो, कसैले किनिदियो नि त भने एउटा पत्रकारको हैसियतले मैले तपाईँसँग के निवेदन गरेको भन्दाखेरि यो देशमा कि भ्रष्टाचार छैन भनेर काङ्ग्रेस, एमाले, माओवादी तिनवटा दलले श्वेतपत्र जारी गरून्, एक रुपियाँ भ्रष्टाचार छैन भनेर, भ्रष्टाचार छ भनेर उहाँहरू नै भनिरहनु भएको छ र पटक पटक कहिले सीता कहिले राम, कहिले राम कहिले सीता गरेर ओरी दोरी गरेर उहाँहरू नै सरकारमा हुनुहुन्छ भने अहिलेसम्म भ्रष्टाचारका ठुला ठुला यस्ता काण्डहरू यी यस्तै आयोग गठन गर्ने, सामसुम पार्ने, छामसुम पार्ने, डोकाले छोपिदिने।
एनसेलले किनिदियो।
त्यो डोकाले छोपिदिने भनेको चाहिँ के हो त? जनताले चाहिँ देखिसकेको छ।
ल
अब यहाँ तपाईँलाई एउटा कुरा म यो प्रसङ्ग आयो म भनिदिउँ। हामीले जसरी यो एनसेल घोटालाको सम्बन्धमा मेहनत गरेर यो उत्खनन गरिरहेका थियौँ, त्यो बालुवाटार जग्गा प्रकरणको सम्बन्धमा हामीले 7 वर्ष लाएर उत्खनन गरेको थियो है। 2066 साल चैत 27 गते त्यो सरकारी जग्गालाई मै काम गर्न मिल्छ भनेर माधव कुमार नेपालको सरकारले, माधव कुमार नेपालले निर्णय गराए। त्यस पछाडि 29 गते 66 साल चैत 29 गते 27 गते गरेको निर्णय बमोजिम मै काम गर्नु भनेर भूमि सुधारलाई चिठी लेखे। त्यो खरदार सुब्बाले गर्ने निर्णय, सुन्नु न म एउटा कुरा भन्दैछु। अब यहाँ मैले के भनेको भन्दाखेरि अन्तिममा लहरो तान्दै जाँदा पहरो गर्जिने भइसके पछाडि माधव कुमार नेपाल, खड्गप्रसाद ओली, शेरबहादुर देउबा र प्रचण्ड चारजना बसेर अब माधवजीलाई नि चाहिँ बाबुरामलाई नि यो आपत पर्ने भइसके पछाडि यहाँ अगाडि नबढौँ भनेर पुलिसको हेराफेरी गरियो, सरुवा गरियो, अनुसन्धानमा प्रभावित पारियो, मेरो र वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई यो महान्यायाधिवक्ताको कार्यालयले यो निजी वकिलहरूलाई अनुमति लिनुपर्छ।
हो, अब
त्यो सरकार के अरे प्रहरीले अनुसन्धान गरेको मुद्दामा बहस गर्नको लागि सरकारी वकिलको कार्यालयबाट अनुमति लिनुपर्छ। अनुमति नदिने माथिबाट आदेश छ भनियो। 3 दिन अगाडि निवेदन दिँदा हामीलाई अनुमति दिएन। किन हामीले अनुमति मागेको भन्दाखेरि त्यो मुद्दाको फ्याक्ट हामीलाई थाहा थियो, हामीले त्यसको उत्खनन गरेका थियौँ, त्यो कहाँ कसरी त्यो जग्गा कसरी घोटाला गरिएको थियो भनेर हामीलाई थाहा थियो भने अन्तिम
अनि माथिको आदेशले कानुन मिच्न पाइँदो रहेछ, तपाईँहरूले पाउनुपर्ने अनुमति पाउनु भएन।
मिचेको छैन। अनि प्रचण्डले संविधान कानुन मिचेको छैन,
ल नि त, ल दिनेशजी सुन्नुहोस् त, कार्यपालिकामा अथवा राज्य सञ्चालनमा रहेका यस्ता कोट अनकोट चोरहरूलाई नियन्त्रण गर्नका निमित्त शक्ति पृथकीकरण राज्यको अवधारणा हामीले अपनायो नि त। श्रीमान भनेर अति सम्मान गरे हो नि त सर्वोच्चका न्यायाधीशहरूलाई, वरिष्ठ अधिवक्ता अधिवक्ताज्यूहरूलाई न्याय दिने। कालो कोट तपाईँले किन लाउनुहुन्छ? यसको त सङ्केत छ नि, होइन? सबैलाई समान देख्ने, कसैले आग्रह पूर्वाग्रह नगरिकन जे छ तथ्यले जे भन्छ त्यही निर्णय र निर्क्योल गर्ने हो नि त।
अब यस्तो छ,
अनि त्यसो हो भने यो सबै चोर काम भइराखेको छ भने सुन्नुहोस् न, पुरै प्रश्न सुन्नुहोस्।
अब यस्तो छ, यस्तो छ, हजुर
अब यसको कानुनी निरूपण हुनुपर्छ नि त, अन्त त त्यही हो नि। के जनताले सडकबाट गर्नु पर्यो आन्दोलन, फ्याँक्नु पर्यो भौतिक रूपमा, होइन भने त कानुनी ढङ्गबाट यो सम्बोधन हुनुपर्थ्यो। अब आशा कोसँग गर्ने त?
होइन, अब यस्तो छ,
आशा खोइ त सर्वोच्चसँग नहुने भयो, आशा खोइ त कानुनसँग पनि नहुने भयो। अब गर्ने के हो तल अन्त्यतिर भन्नुहोस्।
होइन यस्तो यस्तो छ। अब हामी कानुन कानुन भन्छौँ, तर कानुन बनाउँदाखेरि पनि त्यहाँ पनि स्वार्थ समूहहरू हावी हुन्छन्। र किनभने यहाँ कस्तो छ भने पार्लियामेन्टमा कस्ता मान्छे छन् भन्दाखेरि कमिटीहरूमा कस्ता मान्छे हुन्छन्, ब्याङ्कको व्यापार गरिरहेको मान्छे, ब्याङ्क सञ्चालन गरिरहेको मान्छे, त्यसमा ह्युज लगानी भएको मान्छे चाहिँ त्यो कमिटीमा हुन्छ। उसले आफ्नो अनुकूलको चाहिँ त्यहाँ दफाहरू राख्न खोज्छ। भन्दाखेरि त्यहाँ पनि लबिस्टहरू छन्। भन्दाखेरि के छ भने त्यो पनि कानुन निर्मात्री जुन प्रक्रिया छ त्यो पनि धेरै धेरै स्वच्छ र पारदर्शी छैन।
ठिकै छ, कानुनी मैले त अदालत न्यायालयतिर प्रश्न गरिरहेको छु यतिखेर।
र जस्तो अघि मैले भने नि, दूरसञ्चार एक्टमा त्यस्तो खालको चाहिँ प्रावधान राख्न खोज्दै थियो, त्यसको ड्राफ्ट तयार भइसकेको थियो, बिचमा चुनाव भएर त्यो खैर पास हुन पाएन।
र अब यो समस्याको समाधान अन्तत हुने त न्यायालयबाट होला, तर न्यायालयमाथि पनि प्रश्न आयो।
होइन, न्यायालय अब ठिक छ, होइन टु सम एक्सटेन्ट अब न्यायपालिकाले सम्बोधन गर्छ, तर कहिलेकाहीँ होइन
गर्छ तपाईँलाई लाग्छ एनसेलको दुधको दुध पानीको पानी हुन्छ?
होइन यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छ भने अब लार्जली हामीले कहीँ न कहीँ इन्स्टिट्युसनहरूलाई ट्रस्ट गर्नुपर्ने हुन्छ। हामी डेमोक्रेसीमा छौँ, शक्ति पृथकीकरणमा छौँ, सर्वोच्च अदालतका या न्यायपालिकाका सबै फैसलाहरू न्यायपूर्ण हुन्छन् भन्ने छैन, तर सर्वोच्च अदालतले गरेका फैसलाहरू चाहिँ अन्तिम चाहिँ हुन्छ। अन्तिम हुनुको अर्थ त्यो एकदमै सत्य हो भन्ने पनि होइन, तर कहीँ न कहीँ फाइनालिटी अफ the judgement त हामीले स्वीकार गर्नु पर्यो। तर समस्या के छ भने तर अब इन्स्टिट्युसनहरूलाई कसरी पारदर्शी बनाउने, कसरी एकाउन्टेबिलिटी बनाउने र इन्स्टिट्युसनहरूलाई एकाउन्टेबल बनाउने, यस किसिमको जुन डिस्कोर्स हो नि त्यसले पनि धेरै ठुलो भूमिका खेलिरहेको हुन्छ। यसले पनि के छ भने जजेसहरूलाई पनि एक किसिमको फिडब्याक दिइरहेको हुन्छ, उनीहरूलाई पनि एउटा पारदर्शी हुन, एकाउन्टेबल हुन बाध्य गराइरहेको हुन्छ।
यस्ता विषयमा चाहिँ न्यायालय अवरोधै गर्न मिल्दैन।
होइन होइन होइन, त्यस कारण हामीले के गर्नुपर्छ भने अदालतका फैसलाहरूमा पनि त्यसमा बेबाक चाहिँ छलफल हुनुपर्छ।
यहाँले तपाईँलाई गर्नुभयो त 109 दिनसम्म। ल म आउँछु,
अदालतका गरेका चाहिँ जस्तो ढिलाइहरूको कुरामा व्यापक चाहिँ छलफल हुनुपर्छ र यसलाई चाहिँ के छ भने there is no holy cow. अब होइन अदालतको बारेमा छलफलै गर्न पाइँदैन भन्ने कुरा होइन, छलफल सबैको बारेमा हुन्छ।
ल ठिक छ, म आउँछु, म आउँछु।
र अर्को कुरा के छ भने तपाईँले के भन्नुभयो भने यसमा कसरी यसको समाधान के हो भने अब यहाँ त के हो भने नुनले नै आफ्नो नुनिलोपना गुमाए जस्तो छ, चिनीले आफ्नो गुलियोपना गुमाए जस्तो छ।
ओ
किनभने जस्तो भ्रष्टाचार नियन्त्रण गर्ने जुन निकाय छ त्यो आफै करप्ट छ, त्यसमा संविधान मिचेर त्यसमा नियुक्तिहरू गरिएको छ, खास राजनीतिक दलको लोयलिस्टहरूलाई, नेताको लोयलिस्टहरूलाई त्यहाँ नियुक्त गरिएको छ र त्यहाँ के हुन्छ भने सेलेक्टिभ प्रोसिक्युसन हुन्छ, सेलेक्टिभ छानबिन हुन्छ।
ल
एक थरी मान्छेहरूको बारेमा छानबिनै हुँदैन, अरब खरबको मामिला भयो भने त्यसको छानबिनै हुँदैन। त्यस कारण के छ भने अब इन्स्टिट्युसनको क्रेडिबिलिटी कसरी बढाउने त्यो पनि एउटा गम्भीर कुरा छ। अब त्यहाँ कुनै चाहिँ के छ भने there is no 2 र 2 4 भन्ने जस्तो उत्तर छैन। तर एउटै कुरा म के भन्छु भने निरन्तरको खबरदारी, निरन्तरको जागरुकता र नागरिक मिडियाको चाहिँ निगरानीद्वारा मात्रै हो, त्यही नै हो, अर्को बाटो छैन।
त्यो त गरिराखेका छौँ नि, भइराखेको छ त। अब के त ल अन्त तर एउटा कम्पनीले यो मुलुकलाई पुरै चलाइदिने रहेछ, हल्लाइदिने रहेछ, जम्मैलाई चोरमा रूपान्तरण गरिदिने रहेछ होइन, सबैलाई गुमारामा राखिदिने रहेछ होइन त।
तर एउटा सकारात्मक कुरा के छ भने नि सुनिज, एउटा कुरा म एउटा सकारात्मक कुरा के भएको छ भने जस्तो एनसेलकै यो प्रकरण यो चाहिँ बाहिरियो नि त, हो डेमोक्रेसी
तपाईँको हो, तर बाहिरिँदा पनि सही ढङ्गबाट बाहिर राखिया छ, बाहिरी राखिया छैन भन्ने कुरा आइरहेछ
होइन, ठिक छ ठिक छ।
छैन।
अब जस्तो आज यो डिस्कोर्समा अलिकति फेरि नयाँ आयाम जस्तो
होइन। अहिले अर्थ समिति र सार्वजनिक लेखा समितिले जे भनिराखेको छ, अघि हरिजीले भनेको तथ्य त उद्योग विभागका कुरा, प्राधिकरणले गरेको अपराधका कुरा।
होइन, ठिक छ ठिक छ, होइन ठिक छ।
अहिले आएको थिएन, अहिले त आयो नि त।
त्यो त आएको छैन त।
आखिर आज जुन छलफल भयो त्यो छलफल पनि त कहीँ न कहीँ पुग्ला नि, यसको पनि त रिसिभ गर्ने मान्छेहरू होला नि, यसले पनि त कहीँ न कहीँ बहसलाई दिशा निर्देश देला
ल, कार्यक्रमको अन्त्यतिर छौँ। ल हरिजी, एउटा वैदेशिक लगानीको रूपमा आएको एउटा कम्पनीले देशको सबलाई चोर बनाइदिँदा रहेछन् है, सबलाई गुमराहमा राखिदिन्छ। तपाईँले पत्रकारलाई पनि आरोप लाउनु भयो, तर धेरै कुरा त पत्रकारिता मार्फतै थाहा पाउनु भयो फेरि यहाँहरूले पनि होइन।
यो मामिलामा भनेको मैले, यो मामिलामा भनेको
सुन्नु न, ठिक छ ठिक छ ठिक छ, स्वीकार्छौँ हामी, स्वीकार्छौँ हामी।
होइन। अब पत्रकार भन्नाले सबै दुर्व्यवहारको पनि छैन।
सुन्नु न, यो देशको सांसद, यो देशको कार्यपालिकामा बस्नेहरू, यो देशको कानुन विज्ञहरू, यो देशको सबैलाई गुमराहमा राखेर एउटा कम्पनीले मुलुक हल्लाइदिँदो रहेछ है। र त्यसो हो भने यो समस्याको समाधान छैन, यो नाटक मञ्चन बाहिर जे भइराखेको छ सतहमा यो केही हुनेवाला छैन भन्ने खालको कुरा हो,
होइन सुशीलजी, यस्तो होइन सुशीलजी, त्यसो पनि होइन। मैले भनेको के हो भन्दाखेरि डाक्टर अमरेश कुमार सिंह संसदमा बोलेको अर्थात् स्वर्णिम वाग्ले बोलेको, अनि होइन तपाईँ बोलेको गुड फेथमै बोल्नुभएको, तपाईँहरूलाई जानकारी नभएको, मैले जानकारी भएसम्मको, मलाई पनि त सबै कहाँ जानकारी छ त होइन, मलाई जानकारी भएको हदसम्म भने।
यसको अर्थ छैन।
तर यो विषयवस्तुलाई विषयान्तर, मुख्य विषयवस्तुलाई विषयान्तर चाहिँ कसरी गराइँदैछ भन्दाखेरि तपाईँले जुन कर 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 भनिरहनु भएको छ नि, यो चाहिँ कर होइन होइन, सुन्नु न, संसदमा त्यही छ, सार्वजनिक लेखा समितिमा त्यही छ भनिसकेपछि आम नागरिकको दिल दिमागमा के पर्ने भयो भन्दाखेरि कर चाहिँ रहेछ नि त।
भनेको छैनौँ हामीले, कर कर कहाँ भनेका छौँ, हामीले कानुनको पनि कुरा गरेका छौँ। ल,
सुन्नुहोस् है सर, म यसलाई सक्दिहालेँ। कर तिर्न ऊ रेडी हो, उसले भनिसक्यो, कर तिर्नु बुझाउनु पर्ने म तिर्दिन्छु भनिसक्यो, त्यही हो विषयवस्तु हो।
पैसै छुट्टा थियो नि आजियाटाले त।
सुन्नु न, त्यो कर तिर्दिने अनि केबाट स्केप हुने भन्दाखेरि खरबौँ नेपाललाई बुझाउनु पर्ने उसबाट चाहिँ स्केप हुने,
एउटा अर्को इन्ट्रेस्टिङ फ्याक्ट छ, आजियाटाले के पनि भनेको छ भने हामी चाहिँ क्यापिटल गेन ट्याक्स तिर्न पनि तयार थियौँ,
अन्तमा
त्यो त तिरिहाल्छ नि।
नेपालको प्राइम मिनिस्टरले भन्नुभयो तिर्नु पर्दैन, पैसा हामीले बुझाउनुहोस्, त्यहाँ चाहिँ फर्मल च्यानलमा दिनु पर्दैन, त्यो कुरा पनि चाहिँ के छ भने बाहिरिएको छ।
पर्दैन। ल ल हुन्छ, ल अन्तमा
अब अर्को कुरा नि म एकै मिनटमा, सरकारले चाह्यो भने है, यो तपाईँले नाटक भन्नु भने साँच्चीकै नाटक छ यो, सरकारले चाह्यो भने अध्यागमन विभागबाट यो कम्पनी सञ्चालकहरू है, यो जसले अहिले कसुर गरिरहेका छन् तिनीहरूलाई त तपाईँको बाहिर जानै दिँदैन नि, चाह्यो भनेदेखि त
ल हुन्छ। ल, एनसेलको शेयर खरिद बिक्री प्रकरण जुन ढङ्गबाट भाष्य निर्माण भइराखेको छ, संसदका समितिहरूमा उठिराखेको छ नि, अपुरो छ। मुख्य ढङ्गबाट उसले उद्योग विभागसँग लिनुपर्ने अनुमति, सेवाको अनुमति, दूरसञ्चार प्राधिकरणबाट एनएसपी, आइएसपी, डेटा सेन्टर लगायतका जुन सेवा दिइरहेको छ यसको अनुमति नलिकन उसले दिएको छ, कर छलेको छ, लाभ कर पनि छलेको छ।
एकदमै त्यो त दर्ता उत्खनन त्यहाँबाट गर्नुपर्छ। डेटा सेन्टरबाट त नि सर एउटा महत्त्वपूर्ण कुरा छुटेछ, डेटा सेन्टरबाट त आम नेपाली नागरिकको र नेपाल सरकारको गोपनीयताको हक समेत भङ्ग गरेको छ।
यहाँ
यो भनेको के हो भनेदेखि सबै यो प्रत्येक ब्याङ्कमा कति ट्रान्जेक्सन भएको छ उसँग एनसेलसँग छ त्यसको डाटा सबै उसले राखेको छ अभिलेख।
उसँग छ सबै तथ्याङ्कहरू। ल हुन्छ, ल हुन्छ। यो विषय सही ढङ्गबाट अर्थ समिति, सार्वजनिक लेखा समिति र समग्रमा उठ्नुपर्छ, सही ढङ्गबाट उठोस्।
हजुर,
समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, यो विशेष संवादको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता हरि कट्टेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।